नमस्कार। आज हामी नयाँ टपिक पढ्छौँ। PHP अन्तर्गतकै हामी इम्पोर्टेन्ट टपिक पढ्छौँ र यो टपिक हामी पढ्ने भनेको एरे फङ्सनहरू पढ्छौँ। PHP मा थुप्रो धेरै फङ्सनहरू हुन्छ नर्मली, तर त्यो फङ्सनगत हामी एउटा आज छुट्टै एउटा टपिक पढ्छौँ। PHP को हामी एरे, कतिवटा एरे हुन्छ, के के गर्छ एरेले, बिल्ट इन एरे के के हो, त्यो सबै हामी मोस्टली हामीले एप्लिकेसन बनाउने बेलामा युज हुने मोस्टली एरे फङ्सनहरू कुन कुन याद राख्नै पर्ने र सम्झिनै पर्ने र गर्नै पर्ने र जति बेला पनि हामीले यसलाई युज गरिराख्ने, बारम्बार युज गर्ने, दिनमा पटक पटक युज गर्ने, एप्लिकेसन बनाउने बेलामा every time, each and every time कुनै पनि लजिकमा युज हुने र युज हुने एरेको फ्रिक्वेन्टली युज हुने एरेको के भन्छ हामी टपिकहरू पढ्छौँ। र फर्स्टमा यो हामीले धेरै कुरा नगरिकन अब हामी टपिकतिर जाउँ है त। फर्स्टमा हामीले आज पढ्ने भनेको अलिकति यो भिडियो लामो हुन आउँछ, त्यही भएर तपाईँहरू यो अहिले चाहिँ यो हेऱ्यो भने तपाईँले मलाई लाग्दैन कि भोलि पर्सि कुनै बेला अब त्यो प्र्याक्टिस गर्दै गयो भने त आफ्नो झन् राम्रो भएर आउने हो। तर अहिले मैले एटलिस्ट यो टपिक हेऱ्यो भने तपाईँले यो यो काम गर्छ, कम्तीमा एटलिस्ट नभए पनि तपाईँले इन्टरभ्यू दिने बेलामा या कि कसैले सोधेको बेलामा तपाईँले यसको रिप्लाई दिन सक्नुहुन्छ। भनेपछि आज हामी एरेको बारेमा पढ्छौँ। एरेमा पढ्ने टपिकहरू के के हो भनेपछि फर्स्टमा हामीले एरेमा पढ्ने टपिकहरू आज हामी लगभग लगभग 25 वटा एरे सम्बन्धी हामी टपिकहरू पढ्छौँ। फर्स्टमा एरे भयो र एरेमा हुने अरू पनि त्यसको मतलब त्यसको रिलेटेड अरू टपिकहरू पनि पढ्छु। जस्तै अब एरेमा एरेलाई काउन्ट गर्नु पर्यो भने एरेकै डाटालाई अलिकति अप्पर केस लोवर केस गर्नु पर्यो भने त्यस्तो टपिकहरूलाई मैले त्यसलाई यहाँ लिस्टिङमा समेटेको छैन। आज पढ्ने भनेको हामीले यही टपिकहरू अन्तर्गत बसेर हामी पढ्छौँ। आज फर्स्टमा हामीले पढ्ने टपिकहरू अन्तर्गत अब आज हामी लगभग लगभग हामी 25 वटा टपिक पढ्छौँ। एरे टाइप्स, एरे धेरै युज हुने एरेहरू हामी पढ्छौँ। फर्स्टमा एरे पढ्छौँ, एरे काउन्ट पढ्छौँ, त्यसपछि in array, array push, array pop, array shift, array unshift, array reverse, array merge, array slice, array splice, array keys, array value, array flip, array unique, array search, array walk, array map, array filter, array random, array reduce, array column, array intersect र अर्को हामी एरे डिफ र अर्को लास्टमा पढ्छौँ हामी एरे चङ्क। यो तलमाथि पनि हुनसक्छ कुनै बेला, यस्तो मतलब इक्जाम्पल गर्ने बेलामा कि इक्जाम्पल पढाउने बेलामा सिनेरियो अनुसार यो तलमाथि पनि हुनसक्छ, तर टपिक चाहिँ हामी आज सबै नै कभर गर्छौँ है। र तपाईँहरू यो टपिक हेरिसकेपछि तपाईँलाई आफ्नो बारेमा, मेरो बारेमा केही प्रतिक्रिया दिनु छ कि कमेन्ट गर्नु छ भने तल हामी भिडियोको तल कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला र हाम्रो भिडियोलाई पनि लाइक सब्सक्राइब चाहिँ गर्न नछुटाउनुहोला। अब चाहिँ हामी टपिकतिर जाउँ है। अब धेरै कुरा नगरिकन भिडियो चाहिँ अलिकति लामो हुन्छ, त्यही भएर अलिकति बुझेर सम्झेर कपी कलम लिएर अलिकति जहाँ बुझेन भने भिडियोलाई ब्याक फरवार्ड गर्दै तपाईँ यसलाई सिक्न सक्नुहुन्छ। ओके, अब हामी फर्स्टमा पढ्छौँ एरे भनेको के हो, पहिला त्यो बुझ्छौँ, त्यसपछि बल्ल हामी एरेको टपिकतिर जान्छौँ। अलिकति यो लामो हुन्छ यो भिडियो, त्यो म प्रत्येक पटक बारम्बार भनिरहेको छु है, त्यही भएर यो भिडियो लामो हुन्छ। अब हामी एरे भनेको के हो त्यसको बारेमा बुझौँ, किन हामीले एरे नै आवश्यकता पर्यो त के एप्लिकेसन बनाउने के हामीले सफ्टवेयर डेभलप गर्ने बेलामा एरेले किन यति इम्पोर्टेन्ट हुन्छ हाम्रो एप्लिकेसन बनाउने बेलामा र एरेबाट हामीले कतिसम्म सजिलो हुन्छ कुनै पनि डाटालाई फेच गर्न, रिट्रिभ गर्न या म्यानुपुलेट गर्न, त्यो कुराहरू हामी गर्छौँ।
फर्स्टमा एरे भनेको के हो, एरे कुन ठाउँमा युज हुन्छ, कसरी युज हुन्छ, त्यसको अलिकति म सर्ट एउटा नोट जस्तो बनाएको छु। यो बाँकी कुराको त म नोट बनाएको छैन, तर यो पढाउने बेलामा इक्जाम्पल दिएर भन्छ नि, इक्जाम्पल दियो भने तपाईँ आफै पनि आफ्नो तरिकाले त्यसलाई के गर्न सक्नुहुन्छ, डिस्क्राइब गर्न सक्नुहुन्छ है। त भनेपछि एरेको बारेमा हेरौँ। फर्स्टमा एरे भनेको के हो भने त्यसको बारेमा हामी फर्स्टमा बुझ्छौँ। फर्स्टमा हामी हेरौँ, in PHP an array is powerful data structure that allow you to store and manipulate a collection of value under a single variable name. उदाहरणको लागि म तपाईलाई एउटा उदाहरण दिन्छु। जस्तै मानौ एकजना स्टुडेन्ट हाम्रो कुनै क्लासमा छ, त्यो क्लासमा एकजना स्टुडेन्टको नाम स्टोर गर्नु पर्यो भने हामी के गर्छौँ, 10 जना स्टुडेन्टको नाम स्टोर गर्नु पर्यो भने हामीले नाम पनि स्टोर गर्नुपर्ने भयो, रोल नम्बर पनि स्टोर गर्नुपर्ने भयो, र अर्को हामीले मानौँ न एड्रेस पनि स्टोर गर्नु पर्यो, त्यसको साटोमा यदि मार्क स्टोर गर्नु पर्यो भने हामी के गर्छौँ भनेपछि 10 जना स्टुडेन्टको 10वटा भेरिएबल त छुट्टै भयो, मार्कको लागि फेरि छुट्टै गर्नु पर्यो भनेपछि 10 20वटा भयो। अनि अर्को एजको लागि गर्नु पर्यो भने के गर्छौँ त फेरि 10वटा भनेपछि 10 10 10 भनेपछि 30वटा भेरिएबल भयो है, 30वटा भेरिएबल भयो। भनेपछि 30वटा भेरिएबललाई त सम्झिनलाई पनि गाह्रो भयो, कोड पनि लेन्दी भयो, र तपाईको के भयो भन्दाखेरि कोड पनि त्यति अप्टिमाइजेसन भएन। त्यही भएर यो एरेले के गर्छ भन्दाखेरि यदि तपाईको जतिजना आखिर त नामै त स्टोर गर्ने हो नि, कसैको राम श्याम गीता सीता हुन्छ भने यदि त्यस्तो किसिमको नाम यदि एउटै सिमिलर डाटा टाइपको छ भने, सिमिलर डाटा टाइप छ भने त्यसले के गर्छ भन्दाखेरि सिङ्गल भेरिएबलमा सबैको डाटालाई के गर्छ, स्टोर गर्छ, तर यसलाई इन्डेक्सिङको रूपमा राख्छ। इन्डेक्सिङ भन्नाले 0 1 2 3 4 5 गरेर यसरी इन्डेक्सिङ गरेर एउटै भेरिएबलमा कलेक्सन गरेर राख्छ, त्यही भन्न खोजेको हो। अर्को array can be indexed numerical, जो मैले अघि भर्खर भने, और एसोसिएटिभली। एसोसिएटिभ मतलब के भयो भन्दाखेरि जस्तै स्टुडेन्ट भयो, स्टुडेन्टको छुट्टै नाम दिन सक्नुहुन्छ तपाईँ। जस्तै अब इन्डेक्सिङ 0 1 2 हुन्छ भने म फर्स्ट इन्डेक्सिङ भएको डाटाको नाम चेन्ज गर्न पाउनुहुन्छ। जस्तै 1 छ भने 1लाई म अल्फाबेटिकल अर्डरमा अल्फाबेटिकल इन्डेक्सिङ गर्न चाहन्छु, 1 2 छ भने त्यसलाई TWO 2। त्यो चाहिँ इक्जाम्पलको रूपमा हामी अहिले एकछिनमा हेर्छौँ। Making them very flexible and useful in wide range of programming scenario. यो प्रोग्रामिङ डेभलप गर्ने बेलामा जस्तो सुकै होस्, तपाईँ जब PHP या कि कुनै पनि प्रोग्राम सिक्नुहुन्छ भने फर्स्टमा तपाईँले एरेलाई जति चलाउन सक्यो, जति खेलाउन सक्यो, आफ्नो प्रोग्रामिङ स्किल त्यति पावरफुल हुने हो। त्यही भएर एरे सबै ल्याङ्ग्वेजमा अलमोस्ट तपाईँ अहिले जति पनि पपुलर ल्याङ्ग्वेज छ सबमा एरेको एकदम इम्पोर्टेन्ट हुन्छ र सबैमा एरे त्यत्तिकै वाइल्ड युज हुन्छ, चाहे जुन पनि प्रोग्राम चलाउनुहोस्। PHP provide a comprehensive set of built in array, जुन मैले अहिले भने हैन, function that enable you to perform a wide range of operation on array such as adding and removing element, sorting, searching, merging and more. हो, अब मैले के भन्न खोजेको, अब मानौ मलाई 10 जना स्टुडेन्टको नाम मैले एउटा एरेमा कलेक्ट गरेर राखेको छु। मलाई एकजना कसैको बिचबाट नाम उडाउनु छ भने हामीले के गर्नु पर्यो भने इजिली इन्डेक्सिङ थाहा भयो भने या कि त्यसको एसोसिएटिभ एरे नेम थाहा भयो भने हामीले इजिली त्यहाँबाट रिप्लेस गर्न सक्छौँ, त्यसलाई मोडिफाई गर्न सक्छौँ र त्यसलाई अर्को के गर्न सक्छौँ त डिलिट गर्न सक्छौँ। यो काम हामी इजिली नै बिना केही लुप नचलाइकन इजिली पनि गर्न सक्छौँ है। त्यही कुरा यहाँ भनेको। These functions are designed to be efficient and easy to use, allowing you to work with array simply and intuitively. हामी के गर्न सक्छौँ त काम गर्न सक्छौँ हैन। यसमा के हुन्छ भन्दाखेरि फर्स्टमा तपाईले बनाउनु भएको हैन सहज तरिकाले, इन्ट्युटिभली मतलब हामीले के बुझ्ने भन्दाखेरि सहज तरिकाले यसलाई काम गर्न सक्छौँ। कसरी भन्दाखेरि त्यो पनि इफिसिएन्ट वेमा र इजी तरिकाले है। इफिसिएन्ट वेमा र हामीले के गर्छौँ भन्दाखेरि त्यसलाई इजी तरिकाले हामी युज गर्न सक्छौँ। यो युज गर्दाखेरि हामीले तपाईले गरेको काम र तपाईले बनाएको फंक्सन र तपाईले आउटपुट निकालेको भन्दा यसले तपाईको भन्दा इफिसियन्सी तरिकाले आउटपुट निकाल्छ र टाइम कन्ज्युमिङमा एकदम कम टाइम कन्ज्युमिङ लिन्छ यसले। त्यही भएर यसलाई इन्ट्युटिभली तरिकाले हामी यसलाई इम्प्लिमेन्ट गर्छौँ। Then त्यसपछि whether you are a beginner or experienced PHP programmer, understanding how to work with the array and use array functions effectively is an essential skill that can greatly enhance your coding capability. तपाई बिगनर होस् या तपाई एक्सपिरियन्स भएको मान्छे होस्, जसलाई पनि यो कुनै रकेट साइन्स छैन, बुझ्नलाई एकदम सजिलो हुन्छ। त्यस्तो कुनै मतलब भास्ट चाहिँ हुँदैन। दुई तीनचोटि प्र्याक्टिकल गर्नुभयो भने इजिली बुझ्न सकिन्छ है। भनेपछि यो कुराहरू हामीले यसमा एरे भनेको के हो, एरेको काम के हो, एरे किन युज गरिन्छ भन्ने कुरा हामी यहाँ यो के भन्छ अहिले हामीले जुन डेफिनेसनहरू छ त्यो डेफिनेसनमा मैले यसलाई तपाईहरुलाई बुझाउने ट्राई गरेको। तपाई यसमा कति बुझ्नुभयो के बुझ्नु भएन भने यसो कमेन्ट गर्नुहोला। अब अगाडि जाउँ है। फर्स्टमा हामीले यो PHP start गर्नु अगाडि के गर्ने भन्दाखेरि फर्स्टमा है त्यो टपिकहरूको बारेमा अलिक यो टपिकहरूको बारेमा हामीले अहिले भर्खर पढ्यौँ। फर्स्टमा हामीले एउटा एउटा टपिक हेर्छौँ, यो तलमाथि हुन सक्छ, केही फरक पर्दैन। अब हामी धेरै कुरा नगरिकन अब टपिकतिर लागौँ। ओके, हामी कसरी प्रोजेक्ट स्टार्ट गर्ने, कुन तरिकाले गर्ने भनेपछि अब हामी प्रोजेक्टतिर लागौँ है। फर्स्टमा तपाईकोमा PHP चाहिँ हुनु पर्यो है, कुनै भर्सन एउटा, जस्तै PHP version मैले यसरी सर्च गरेँ, हेर्नुहोस् त कुनै न कुनै भर्सन हुनुपर्छ यहाँ है। जस्तै यहाँ कुनै न कुनै भर्सन हुन्छ भन्दाखेरि मैले भने 8.2 छ। तपाई यो एरे चलाउन कुनै चाहिँ लेटेस्टै चाहिन्छ भन्ने छैन, 8.0 भए नै हुन्छ। तर रिकमेन्ड गर्छु 8.1 नै, 8.8 नै, 8.0 PHP 8 देखि भए हुन्छ। ल अब स्टार्ट गरौँ यसलाई कसरी गर्ने भनेर है। फर्स्टमा म के गर्छु भन्दाखेरि तपाईको एउटा डेस्कटपमा फंक्सन बनाउँछु, फोल्डर बनाउँछु है, PHP एरे भनेर, एरे। यसमा भइसकेपछि अब म यसलाई VS कोडमा गर्दा नि हुन्छ, जुनमा गर्दा नि तपाईको आफ्नो इच्छा। यो एउटा भयो। हामी के गर्छु, VS code खोल्छु। ओके, VS code भइसकेपछि फर्स्टमा हामी एउटा फाइल बनाउँछु। अब यो चाहिँ एउटै फाइलमा डिलिट गर्दै बनाउने कि छुट्टा छुट्टै बनाउने? हुन त एउटैमा गर्दा नि हुन्थ्यो। ल ठिकै छ, केही छैन, हामी एउटैमा गर्छौँ, सबै एउटैमा सकाइदिन्छौँ हामी। त्यही भएर डट एउटा म साइडमा नोट भनेर लेख्छु। ओके, सरी मिस्टेक भयो है, यो इन्डेक्स होइन, index.php। Okay, यो हामी नोटको लागि राखेको, अलिक कुनै कुनै केही टिप्नु पर्यो भने। अब हेर्नुहोस्, PHP start गर्नु अगाडि तपाईँहरूलाई थाहै छ हैन, PHP यहाँ गएर हामीले के गर्छौँ भन्दाखेरि PHP bracket open गर्छौँ, यसलाई यसरी आज हाम्रो अब यसरी गरेर म चाहिँ यसलाई के गरिदिन्छु भन्दाखेरि तपाईँहरूको यहाँ गएर डेट कति हो आज थाहा हुन्छ नि त है, मे 13 हैन, अनि टाइटल एरे टपिक्स, ठिक छ, यति भए पुग्छ हामीलाई। अब फर्स्टमा हामी यसमा हामीले हेलो वर्ल्ड प्रिन्ट गर्नु पर्यो भने योभन्दा अगाडि तपाईहरुलाई मैले भनिसकेको थिएँ, यहाँ गएर हेलो न्यू वर्ल्ड, ल यसलाई सेभ गर्नुहोस् र यसलाई रन गर्दाखेरि कसरी रन गर्ने हैन, तपाईले व्याम्प सर्भरमै रन गर्नुपर्छ, त्यही WW भित्रै रन गर्नुपर्छ भन्ने छैन। यसलाई म यसरी गरिदिन्छु, PHP -s 127001 म 823 800 पोर्टमा म रन गरेँ है। यसलाई म के गर्छु, अब हेरौँ, ब्राउजरमै देखाउँछु, सजिलो हुन्छ तपाईहरुलाई। हेलो वर्ल्ड आयो। अब हामी यसमा जुन काम गर्दा नि हुन्छ, जस्तो काम गर्दा नि हुन्छ है। अब हामी यो सम्बन्धी अब एरे सम्बन्धी काम गर्छौँ। अब यो प्रोजेक्ट त रन भयो, यतिसम्म तपाईहरु रन गरेर रेडी गर्नुहोस् है। ओके, हामीले अघि प्रोजेक्ट बनाइसकेर रन गरिसक्यो। अब एरे टपिकतिर राखौँ है। भेरिएबल कसरी डिक्लेयर गर्छ मलाई भन्नु पर्दैन, तपाईहरु सिकिसक्नु भएको हुनुपर्छ। अब म एरेको टपिक बनाउँछु। फर्स्टमा डलर साइन दिनुपर्छ, एरे नेम ARR, बुझ्नलाई सजिलो होस् भनेर। यसरी पनि एरे डिक्लेयर गरिन्छ, यसरी पनि डिक्लेयर गरिन्छ है। अब म जुन बेला मलाई जुन सजिलो हुन्छ त्यही गर्छु, कुनै यसमा ऊ छैन कि मतलब यही कुनै यो दुईवटा मध्ये कुनै एउटा गर्दा हुन्छ त म यसरी पनि आउटपुट दुइटैको एउटै आउने हो। ओके, म यो तरिका मलाई अहिलेलाई सजिलो लाग्छ, म यही तरिका युज गर्छु। फर्स्टमा तीनजना चारजनाको नाम लेखौँ। फर्स्टमा यहाँ हामी के लेख्छौँ, राजेश, मुकेश, नीलम, नितेश, नीलम, अमित। त्यसपछि हामी अलिकति चारजना भयो, एकजनाको अझै हामी नाम थपौँ, जोदेश। ओके, अब यो हाम्रो एरे भयो। अब यो एरेले के गर्ने भन्दाखेरि म बुझाउँदाखेरि यो फर्स्टकोलाई 0 इन्डेक्स लिन्छ, सेकेन्डकोलाई 1 इन्डेक्स लिन्छ, थर्डकोलाई 2 इन्डेक्स लिन्छ, फोर्थकोलाई थर्ड इन्डेक्स लिन्छ र फिफ्थकोलाई 4 इन्डेक्स लिन्छ। अब भनेपछि ह्युम्यान रिडेबलमा यसलाई 1 गर्छ, तर कम्प्युटरले 1लाई उसले कति मान्छ त कम्प्युटर के भन्छ इन्डेक्सिङ मोडमा 0 मान्छ। यो एरे यही एरे सेरोफेरोमा यो बुझिएन भने अब यसपछिको आउने टपिक बुझिँदैन है, म पहिले भनिदिन्छु। त्यही भएर यो टपिक राम्रोसँग बुझ्नु होला यो भिडियो है।
यो टपिकमा सँग रिलेटेड धेरै छ पछाडि है। अब के के गर्ने त्यसको लागि हेर्नुहोस्। फर्स्टमा हामी डाटा पनि एरेको डाटा पनि हामी लिएर फेक डाटाहरू ल्याउन सक्छौँ हामी, तर अहिले हामी सिक्ने बेलामा कमन नेम जुन हाम्रो नेपालमा चल्ने नेमहरू नै राख्दा अलिकति सजिलो हुन्छ तपाईँ हामीलाई सम्झिन। अब यसलाई के गर्ने भन्दाखेरि अब यसलाई प्रिन्ट गर्नु पर्यो भने एकछिनलाई है, यो काम म के गरिदिन्छु नि, यसलाई म प्रिन्ट माथि नै राखिदिन्छु। यो गऱ्यो भने अलिक राम्रोसँग देखिन्छ भने प्रिन्ट are गरेँ र यहाँ गएर नेम एरे। यति गरिसकेपछि यसलाई उ गरेँ, सेभ गरेँ र यहाँ एकचोटि रिफ्रेस गरौँ त आयो नि है। भनेपछि फर्स्टमा 0, त्यसपछि 1, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4। तर अब यसलाई मैले के गरेँ, यो एउटा भयो इन्डेक्सिङ। अब यसलाई म अब त तपाईँ 0 1 त बुझिसक्नुभयो, अब म यो हटाइदिन्छु। यो मलाई लाग्दैन कि तपाईँलाई अब बुझिसकेपछि अब फेरि फेरि मलाई लेखिराख्नु पर्छ भनेर। यो एउटा काम त एउटा यो भयो। अब यसले गर्दा पनि तपाईँको आउटपुट त्यही नै आउने हो। अब अर्को कुरो यसमा के बुझ्नु पर्यो भन्दाखेरि नि, जस्तै सबैको त यो नेम नै हो नि, फर्स्ट नेम लास्ट नेम त्यस्तो किसिमको यो नेम हो। अब म राकेशको 0 छ, त्यसपछि 1 छ, त्यसपछि 2 छ, त्यसपछि 3 छ भनेपछि अब अगाडिको इन्डेक्सिङलाई अर्कै नामले लेख्छु। जस्तै यहाँ आएर त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि यसलाई लिएर यो एउटालाई यसरी यो राखेर तपाईँ के गर्न सक्नुहुन्छ, 1 यसरी राखेर तपाईँ गर्नुहोस्। त्यसपछि मैले अघि भर्खर भनेको थिएँ नि इन्ट्रोडक्सनमा, त्यसपछि TWO2, त्यस्तै गरेर TH3, त्यस्तै गरेर FOR4, त्यस्तै गरेर हामी के गर्छौँ त 5। अब सेभ गरौँ। फेरि यसको हेर्नु त आउटपुट, अब यो यहाँ छ, म यसलाई डुप्लिकेट गरिदिन्छु। अब यहाँ एकचोटि यसको र यसको, अहिले म यसलाई यता साइडकोलाई सेकेन्ड ट्याबलाई मैले अब यता हेर्नु इन्डेक्सिङ 1, इन्डेक्सिङ 2, इन्डेक्सिङ 3 भनेर। अब यो 0 को त्यो भित्र यो भनेको कस्तो भन्दाखेरि नि, अब यसले गर्ने के हो भन्दाखेरि हेर्नुहोस् है, यसले गर्ने के हो। अब जस्तै यो 1, यो 2, यो 3, यो 4 भनेर यसरी जुन किसिमले आयो नि, यो डिफल्टमा हाम्रो इन्डेक्सिङ यो भयो है। अब यो के भयो भन्दाखेरि नि, अब 1 2 भयो भने यो भनेको तपाईँले भोलि पर्सि यदि म यो बनाउन किन खोजेको र बुझाउन किन खोजेको भन्दाखेरि नि, तपाईँहरूलाई बुझ्नलाई के सजिलो होस् भन्दाखेरि अब मलाई डाटालाई कसरी एक्सेस गर्ने, त्यसपछि म फेरि अर्को इक्जाम्पल दिन्छु। जस्तै मलाई यो 2लाई 3लाई गर्नु पर्यो भने कसरी तान्ने यो डाटालाई फर्स्टमा बुझ्नु पर्यो के भन्दाखेरि, अब यता हेर्नुहोस्, म यसलाई 1 लेख्छु। ल तपाईँहरू गेस गर्नुहोस् त कुन आउँछ, 0 1 2 3 4 मा कुन आउँछ? रिफ्रेस, 2 आयो हैन। 2 को मलाई के गर्नु पर्यो, मुकेश मात्रै निकाल्नु पर्यो। भनेपछि फेरि तपाईँले के गर्नु पर्यो यहाँ है, यहाँ गएर TWO, तर यसमा 2 आइसकेपछि तर तपाईँले यहाँ के गरिदिनुहुन्छ, THREE3 लेख्नुहुन्छ भने अब यो आउटपुट यसरी आउँदैन, एरर फाल्छ भनेर बुझ्नु पर्यो है। भनेपछि फर्स्टमा हामी के लेख्छौँ, इन्डेक्सिङ लियो। इन्डेक्सिङ लिइसकेपछि के गर्यो हामी है, इन्डेक्सिङ लिइसकेपछि हामी के गर्यो, त्यसको की को नाम लियो है। अब यही काम म अब के गरिदिन्छु भन्दाखेरि यो कामलाई 0 1 2 यसलाई म यहाँबाट हटाइदिन्छु, यहाँबाट यो हटाइदिएँ। अब हेर्नुहोस्, ल अब हेर्नुहोस्, अब रिफ्रेस गरौँ त। त्योभन्दा पहिला 3, यसलाई अहिलेलाई म के गरिदिन्छु, यसलाई हटाइदिन्छु यतिलाई। 1 2, अघि के आइरहेको थियो, यता के आइरहेको थियो अघि 0 1 2, यो के भयो 1 2 3। हामीले की पनि चेन्ज गर्न पायो। अब तपाईँले अघि गरे जस्तो, अघि इक्जाम्पल हेर्दाखेरि तपाईँले 1 यहाँ राख्नुभयो त अब पाउँदैन राख्न, अब 1 राख्यो भने एरर फाल्छ। त्यही भएर तपाईँले के गर्नु पर्यो, TWO, जस्तै TWO मा मुकेश तान्नु पर्यो भने सेभ गर्नुहोस्। क्लियर? यो तरिकाले। अब तर यस त्यो भित्र पनि अर्को एसोसिएटिभ एरे राखेर हामीले काम गर्दाखेरि त्यो भित्र पनि हामी एरे राख्न पाउँछौँ है। यो कुरा चाहिँ बुझिराख्नु पर्यो। अब यो एउटा काम भयो, जस्तै यहाँ हेर्नुहोस् त यो। अब यसलाई मैले के गर्नु पर्यो, यो हामीलाई पटक पटक काम लागिरहन्छ है, यो हामीलाई पटक पटक काम लागिरहन्छ। त्यही भएर यसलाई हामी के गर्नु पर्यो भन्दाखेरि यो एउटा यसलाई कतै सेभ गरेर राख्ने। अब यो कुरालाई मलाई के गर्नु, एक लहरै एकचोटि प्रिन्ट गर्नु पर्यो भने के गर्ने, फर्स्टमा फर इच, फर्स्टमा हामी के गरिदिन्छौँ, नेम एरे एज है। त्यसपछि यहाँ गएर की की अनि यहाँ गएर के लेख्छु त, एल एलिमेन्ट है। जे नाम राख्दा नि हुन्छ, खासै केही फरक पर्दैन। अहिले रन गर्थेँ यसलाई, केही आयो आउटपुट? आएन। किन आएन? यहाँ हेर्नुहोस् प्रिन्ट are. अब प्रिन्ट are गर्दाखेरि कीमा के आउँछ त्यो हेरौँ एकचोटि, के आयो? अब यसरी तपाईँलाई बुझ्न गाह्रो भयो भन्दाखेरि नि तपाईँहरूलाई अस्ति मैले सिकाएको थिएँ भार डम भनेर, अनि यहाँ गएर की सेभ गर्नुहोस् त, यहाँ हेर्नु 0 1 2 यसरी आयो नि, कुन के हो भनेर स्ट्रिङ हो भनेर स्ट्रिङ आयो। अब यसैमा यदि म यसैमा म के गरिदिन्छु, यहाँ गएर इएल एलिमेन्ट्स रन गर्नुहोस्। यहाँ हेर्नु त राजेश मुकेश, तर मलाई आउटपुट के चाहियो, की पनि चाहियो र अर्को नाम पनि चाहियो। त्यस्तो प्रिन्ट गर्नु पर्यो भने के गर्ने, तपाईँले यसलाई यसरी प्रिन्ट गर्नु पर्यो। कसरी? इको, त्यसपछि की, यसको काम के हो भन्दाखेरि कन्क्याट गर्ने, दुईवटालाई कन्क्याट गर्ने एलिमेन्ट्स। तर यति भइसकेपछि इको गरेर प्रत्येक लाइन मलाई के गर्नु पर्यो, ब्रेक गर्नु पर्यो। सेभ गर्नुहोस् त, एकचोटि रन गर्नुहोस् त, की ब्लब की ब्लब। अब भनेपछि यहाँ यदि अझै छुट्टिनु पर्यो भने तपाईँ यसरी छुट्याउन सक्नुहुन्छ। हेर्नुहोस् 1 राजेश 2 मुकेश भनेपछि अगाडिको एरेको की आयो, त्यसपछि मुकेश, त्यसपछि तपाईँको के भन्छ निलम, त्यसपछि अमित, त्यसपछि ज्योतेश भनेर आयो। ठिक छ। भनेपछि अब यो कतिवटा एरे छ त, भोलि पर्सि फेरि दुईवटा अझै थपिदियो भने के गर्ने हो? त्यस्तो यसलाई काउन्ट गर्नु पर्यो भने यो सिम्पल कुरा हो। हामीले के गर्छौँ भन्दाखेरि यहाँ आएर सी इको यहाँ गएर काउन्ट र अर्को के त नेम एरे सेभ गर्नुहोस् र यहाँ हेर्नुहोस् त एउटै लाइनमा आए पनि 5 आयो नि हैन। त्यसलाई हामीले के गरिदिन्छौँ भन्दाखेरि नि यसलाई सेभ गरिदिनुहोस्, 5 आयो। नम्बर कतिवटा आइटम छ त 5वटा आइटम। भनेपछि यसमा फेरि मैले एउटा थपिदिएँ भने, जस्तै मानौ न यहाँ गएर जोदेशलाई यसरी चाहिँ श्याम गरिदिएँ भने रन गर्नु, श्याम आयो र अर्को एउटा अर्को पनि थपिदिन्छु म, 6 थप्यो, त्यहाँ माथि पनि बढ्यो यता पनि बढ्यो।
है। भनेपछि यो हामीले के गर्यो भन्दाखेरि एरेको एउटा पार्ट हामीले बुझ्यो यसमा। र अघि मैले फर्स्टमा एउटा अर्को सिकाएको थिएँ एसोसिएटेड एरे भनेको कस्तो भन्दाखेरि तपाईँले इन्डेक्स त्यो भित्र पनि हामीले अरू अरू यसरी प्रोपर्टिजहरू काम गर्दै जान्छु। त्यो भनेको कस्तो भन्दाखेरि नि जस्तै अब एकजना स्टुडेन्टको 3वटा डाटा कलेक्ट गर्नुपर्ने भयो है। जस्तै यो अहिले यो 1 2 3 छ भनेर एउटा उदाहरण बुझिहाल्नुभयो। अर्को यहाँ अर्को उदाहरण मैले के गरेँ, यहाँ आएर यो के हो त फर्स्टमा, यो के हो त नेम, नेममा यो हो, यो मान्छेको नाम हो यो। त्यस्तै गरेर यसको के हुन सक्छ अरू रोल नम्बर हुन सक्छ है। अहिले बुझ्नलाई रोल नम्बर कति, जस्तै 1 भयो। त्यस्तै गरेर यही व्यक्तिको रोल नम्बर 1 भयो। त्यस्तै गरेर यसको पनि त हुन सक्छ हैन। यहाँ के गरिदिनु, यसको यो अर्को नेम, अनि यसको के हुन सक्छ अर्को, अलिकति फर्म्याटिङ मिलाइदियो, अलिक यसलाई के गरिदिने रोल, यसलाई यसको कति हुन सक्छ 2 हुन सक्छ। त्यस्तै गरेर नेम, त्यस्तै गरेर यहाँ आएर के हुन सक्छ 3, त्यस्तै गरेर यहाँ यो भयो रोल 4, नेम 5 र एउटा यो गरेर भनेपछि हामीसँग कतिवटा भयो त। अब यो आइटमहरूलाई हेर्नु पर्यो भने फेरि के गर्ने भन्दाखेरि अघिकै जस्तो आर गरेर के गर्ने, नेम एरे भनेर मैले नाम तपाईँ जसरी आफ्नो तरिकाले राख्न नि सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। रन गर्नुहोस् त, 0 0मा के छ त नेम, यो। अब यसलाई एरेबाट कसरी प्रिन्ट गर्ने, यसलाई नाम यो फर्स्टमा नेम यो कसरी गर्ने भनेपछि यसलाई कसरी गर्ने भन्दाखेरि अघिको सेम कुरा, यही कुरा हो, यही नै हो यसमा फर्स्टमा। अब यहाँ आइसकेपछि अब एकचोटि हेरौँ, म प्रिन्ट गरेर मात्रै देखाउँछु है। यहाँ प्रिन्ट आर र यहाँ गएर ELE गरेर म देखाउँछु के आउँदो रहेछ भनेर बुझ्नुहोस् है। जस्तै यहाँ आयो नि, अब यसकोमा के रोल नम्बर र यो तान्नु पर्यो भने के गर्ने, रोल, अनि त्यसपछि यहाँ गएर के गर्नु पर्यो, नेम तान्नु पर्यो यसरी है। नेम गरेर यसरी नेम मात्रै तान्नु पर्यो भने नेम मात्रै तान्न सकिन्छ, NAME name है। यसलाई रन गर्नुहोस्, नेम मात्रै आयो। अब BRCR गर्ने त तपाईँलाई थाहै रहेछ है, थाहा छैन भने HTML मा अलिकति 5-10 मिनट टाइम वेस्ट के भन्छ हेर्नुहोस् ल, हेर्नुहोस् त। अब त्यसको साइडमा रोल नम्बर निकाल्नु पर्यो भने त्यही कुरा हो अब हैन। यसलाई यसरी गरेर ELE, त्यसपछि यहाँ गएर के लेख्नु पर्यो, ब्राकेटमा रोल लेख्नु पर्यो। रोल लेखेपछि सेभ गर्नुहोस्, यो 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 आयो। भनेपछि एरे भनेको के रहेछ भन्दाखेरि त बुझ्नुभयो है। ल तपाईँहरू भिडियोलाई चाहिँ लाइक पनि गरिदिनु होला र च्यानललाई सब्सक्राइब त छँदैछ र कमेन्ट चाहिँ राख्न नछुटाउनु होला। धन्यवाद। हामीले अघि त्यति सकाइसक्यो हैन। अब हामी के गर्छौँ इन एरेको बारेमा। अब यसले के check if a value existing भ्यालुलाई यसले चेक गर्ने काम गर्छ। कसरी भन्दाखेरि जस्तै म यसलाई हटाइदिन्छु, फेरि हटाइदिएँ। म फेरि नयाँ नयाँ गर्छु ताकि कुनै भिडियो हेर्दाखेरि तपाईलाई सजिलो होस् भनेर। सिम्पल म के इक्जाम्पल दिन्छु है। ओके, नम्बर एरे 10.05। यो डकुमेन्टेसनमा पनि यस्तै यस्तै छ, तपाईहरुले मात्रै देखाउन खोजेको कि आफ्नो तरिकाले जसरी काम गर्दै गयो भने त्यसरी थाहा हुँदै जाने हो। 50.20, 5.70 अनि अब एउटा 80.05। ओके है, यसलाई यति भइसकेपछि हामी के गर्यो, एउटा नम्बरलाई हामी यहाँ राखेको छौँ। अब यो नम्बरलाई राखिसकेपछि के भयो भन्दाखेरि अब यसलाई म प्रिन्ट गर्छु, यसलाई एकचोटि रन गरौँ, के आउँदो रहेछ आउटपुट? आउटपुट आयो। अब इन एरेको काम के हो भन्दाखेरि नि हामीले अब एकछिनको लागि मानौँ तपाईले मैले के भन्दै भन्दाखेरि यसमा यो भ्यालु छ या छैन भनेर मैले तपाईलाई खोज्न लगाएँ। ल मैले के खोज्न लगाएँ भन्दाखेरि उदाहरणको लागि म पोइन्टमा राख्दिनँ है, तपाईहरुलाई अलिकति बुझ्न गाह्रो हुन्छ यो सम्झिनलाई, त्यही भएर पोइन्टमा म हटाइ नै दिन्छु। ल पोइन्टको टेन्सनै हटाइदिएँ, टन्डै साफ गरिदिएँ। ल यो म हटाइसकेँ है। अब यसलाई म के गर्छु भन्दाखेरि एउटा मैले भ्यालु खोजेँ, छ या छैन भनेर म खोज्छु। हेर्नुहोस् है, छ या छैन भनेर यसरी खोज्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ, फर्स्टमा फोर इच गर्नुहुन्थ्यो, त्यसपछि तपाईँ के गर्नुहुन्थ्यो नम्बर एरे, त्यसपछि एज डलर ELE element. अब यति भइसकेपछि हामी के गरिदिन्थ्यो, प्रिन्ट गरेर, प्रिन्ट are गरेर या कि इको गरेर भ्यालु एक्जिस्ट भनेर मैले यसरी लेखिदिएँ। छ भने भ्यालु देखाऊ भनेर हैन, छैन भने नदेखाऊ भनेर, यो एउटा। अब त्यसपछि के गर्नु पर्यो, मलाई कति नम्बर खोज्नु पर्यो, सपोज मानौँ न मलाई 50 खोज्नु पर्यो हैन, त मैले के गर्नु पर्यो, ELE equals to 50। हेर्नुस्, छ भने ठिकै छ, छैन भने आउटपुट आउनु भएन, एउटा रिजल्ट। रन गरौँ, छ कि छैन एकचोटि रन गरौँ यसलाई, भ्यालु एक्जिस्ट भनेर। अब भ्यालु एक्जिस्ट भइसकेपछि जस्तै अब त्यति पनि भएन भने ELE dollar यसलाई स्पेस दिइदिनु, अलिक राम्रो देखिन्छ। ल 50 भ्यालु एक्जिस्ट भनेर यानि 50 एक्जिस्ट छ भनेर बुझ्नु पर्यो। तर यही काम मलाई कति लाइनमा, 2 3 4 5 लाइनमा लेख्नु पर्यो। तर यदि म यही काम के गरिदिन्छु भन्दाखेरि एरेमा लेख्छु, इफ हेर्नुहोस् इन एरे है, इन एरे छ कि छैन भनेर। त्यसपछि म के दिन्छु, कुन नम्बर मलाई खोज्नु छ त्यो नम्बर लेख्नु पर्यो। जस्तै मलाई कति नम्बर खोज्नु थियो, 50 नम्बर, 50 कमा डट नम्बर है। यो छ भने हामीले के गर्नु पर्यो, भ्यालुलाई प्रिन्ट गर, नत्र त्यस्तै हो। अब यसलाई रन गर्नुहोस्, हेर्नु अनडिफाइन्ड भेरिएबल ELE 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 50 राखौँ नि त, यहाँ 50 राखौँ। ल भ्यालु एक्जिस्ट भनेर आयो। अब यो चाहिँ माथिको मैले कमेन्ट गरेको छु, तलको मात्रै हो यो। अब यसलाई हेर्नु त, भयो, यो एक लाइनमा आउटपुट आयो।
हो कि होइन? अब एक लाइनमा कस्तो भन्दाखेरि हेर्नु त, यो कति लामो फोर लुप, कतिचोटि लुप चल्यो, 1 2 3 4 ब्ल ब्ल 50वटा। अहिले पो हामीसँग 5वटा या कि 4वटा डाटा छ, भोलि पर्सि 4 लाख डाटा भयो भने त 4 लाखचोटि एरे चल्यो नि त। भनेपछि यो के हुन्छ, मैले अघि नै भनेको छ नि, यहाँ इफिसियन्सी तरिकाले के गरे हुन्छ त, कोड गरिरहेको हुन्छ है। हामीले डिफिनेसनमा अघि पढिसक्यो, त्यही भएर मैले सिम्पल सिम्पल टुक्रा टुक्रा इक्जाम्पल तपाईहरुलाई बुझाउन गइरहेको छु ताकि छिटो छिटो काम सकियोस् भनेर यो काम यो एउटा भयो हैन। तर म के गर्छु भन्दाखेरि अब यहाँ आएर म के गरिदिन्छु, 10 यसरी खोज्छु, सेभ गरौँ, छ कि छैन। यो 10लाई यहाँ पनि राखिदिउँ नि त है, तपाईलाई हामीलाई सम्झिन सजिलो हुन्छ, फेरि रिजल्ट अर्कै आउला। यहाँ गएर रन गरेँ, 10 छ। तर म यसमा के गरिदिन्छु भन्दाखेरि नि 10 आयो, तर 10मा म के गरिदिन्छु, यहाँ म ट्रु लेखिदिएँ है। अब एकचोटि आउटपुट हेर्दा आउँछ कि आउँदैन? आएन। किन सोच्नुहोस्, योभन्दा अगाडि पनि मैले पढाएको थिएँ, यदि मेरो पुरानो भिडियोहरू हेर्नु भएको छ भने। किन भन्दाखेरि यसले के गर्यो भन्दाखेरि नि, मैले तपाईहरुलाई एउटा उदाहरणमा पढाएको थिएँ, इफ कन्डिसनमा इफ दिएर यदि कुनै भ्यालु छ, जस्तै एक्स भ्यालु छ र डबल इक्वल्स टु गरेर यहाँ गएर 10 छ र यसले निकाल्ने आउटपुट र यसले निकाल्ने आउटपुट, यो तीनवटामा के फरक हुन्छ भनेर मैले पहिले भनिसकेको छु है। त्यही भएर यो बुझ्नु भएको छैन भने पुरानो भिडियो हेर्नुहोस्। र मैले एकदम सामान्य रूपमा भन्दाखेरि यसले के गर्छ, भ्यालु त चेक गर्छ, टाइप पनि चेक गर्छ है। त्यही भएर यो 10 नआएको, किन नआएको, माथि स्ट्रिङमा छ र तल केमा खोजिराख्नु भएको छ, डिजिटमा यानि नम्बरमा खोजिराख्नु भएको छ, त्यही भएर यो आउटपुट नआएको। तर म यसलाई के गरिदिन्छु होइन, टाइप नचेक खालि मात्रै भ्यालु मात्रै चेक गरे पुग्छ भनेर, मैले यसलाई भने के गर्छ भन्दाखेरि आयो। भनेपछि कुरो बुझ्नुभयो हैन। भनेपछि एरेको काममा तपाईले अहिलेसम्म एरे इनकोले के काम गर्छ भनेर तपाईहरु यो बुझिसक्नुभयो। ओके, धन्यवाद। अब हामीले त्यहाँसम्म अब यो हामीले इन एरे पढिसकेपछि अब अर्को एरे के छ हामीसँग, पुस एरे छ है। पुस एरे मतलब के भयो भने एक्जिस्टिङ एरे आइटममा अझै केही कुरा थप्दै जानु पर्यो भने त्यसलाई हामी पुस एरे भन्छौँ है। यो भनेको तपाईको कस्तो हुन्छ कि डिफल्टमा यो भनेको एरेको जहिले पनि लास्टमा थप्ने काम गर्छ। उदाहरणको लागि हेरौँ यहाँ, जस्तै यसैमा उदाहरण, जस्तै मसँग अहिले कति छ, 10, त्यसपछि 50, 70, 80 छ। अब मलाई यसमा अरू पनि डाटा थप्नु पर्यो भने यसलाई हटाइदिउँ, अरू डाटा थप्नु पर्यो भने दुई थरीले थप्न सकिन्छ। जस्तै यसमा म के गरिदिन्छु भन्दाखेरि यो एरे छ, यो एरियामा अहिले यसरी गरेर यहाँ आएर अब जस्तो 90 मलाई थप्नु पर्यो, त्यस्तै गरेर तपाईले के गर्नु पर्यो, फेरि यो यसरी बिग ब्राकेट दिएर 100 थप्नु पर्यो र यसलाई अब प्रिन्ट गर्नुहोस् त एकचोटि के आउँछ। खासै ऊ छैन, यो गाह्रो छैन, यो यसलाई रन गर्नुहोस् त एकचोटि के आयो। सुरुमा कति छ, 10, 15, 70, 80 छ हैन। 10, 15, 70, 80 र दुईवटा पछिबाट हामीले जोडेको 90 र के त 100 है। यो भनेको हामीले रियल टाइममा धेरै नै काम लाग्छ। जस्तै कहिलेकाहीँ एड्रेस मान्छेको एउटै हुन सक्दैन नि त, दुईवटा हुन्छ मिनिमम नि। यदि एउटा अफिसको हुन्छ, एउटा तपाईँ जहाँ रेसिडेन्स हुन्छ त्यहाँ बस्नु रेसिडेन्सको हुन्छ। त भनेपछि दुई ठाउँको एड्रेस राख्नु पर्यो भने यदि होइन उसले घरबाटै सबै काम गर्छ भने वर्क फ्रम होम गर्छ भने त्यो एउटा मात्रै एड्रेस भयो नि त, दुवै ठाउँमा गर्छ भने दुवै ठाउँको एड्रेस हुनु पर्यो। त्यतिखेर एड मोर बटनमा क्लिक गर्दा एरियामा के हुनु पर्यो, पुस हुनु पर्यो। पुस भएर त्यो डाटालाई के गर्छ त, PHP फर्मबाट लिएर उता डाटाबेसमा स्टोर गर्छ। भनेपछि यो एउटा भयो। तर यो त भयो हामीले एरे थाहा छैन, मलाई एरेको आइडिया छ भनेपछि म यसलाई के गरिदिन्छु, यतिलाई कमेन्ट गरेर यहाँ गएर ARR array अनि के गर्छु त, पुस। पुस गरिसकेपछि के पुस गर्ने, केमा पुस गर्ने, कति पुस गर्ने भन्दा पनि यहाँ आएर नम्बर आउटपुट दुईटीको एउटै आउने हो। अनि यहाँ के गर्ने त 90 90 र अर्को के त 100। यति गरिसकेपछि अब यसलाई के गर्नु, अब प्रिन्ट गर्नुहोस् त, सेम जस्ताको त्यस्तै आउँछ, खासै फरक पर्दैन है, सेम आयो नि त हैन। फेरि एउटा थपिदिनुहोस् त, म यहाँ आएर के गरिदिन्छु 101 थपिदिएँ, सेभ गरेँ अनि यहाँ आएर रन गरेँ। हेर्नुहोस् बेटर, बुझ्नुभयो कसरी ऊ हुन्छ भनेर। ल अब बाँकी कुरा त यसमा पुस गर्ने त भइ नै हाल्यो, फेरि प्रिन्ट कसरी गरिन्छ त्यो मैले अगाडिको भिडियोमा बुझाइसकेको छु। त्यही भएर अब यो काम चाहिँ प्रत्येक पटक पटक गर्नुहोस्, दुई तिनचोटि गऱ्यो भने हात बस्छ अनि त्यसपछि तपाईँले प्र्याक्टिस भइ नै हाल्छ। ल यो भिडियोलाई चाहिँ लाइक र सब्सक्राइब चाहिँ गर्न नछुटाउनु होला है त। धन्यवाद। अब हामीले पुससम्म पढिसक्यो, त्यसपछि हामी पप र त्यसपछि सिफ्ट, अनसिफ्ट र के भन्छ हामी रिभर्स भनेर पढ्छौँ। यो तिन चारवटा टपिक एकैचोटि सकाइदिन्छौँ हामी, सजिलो छ त्यही भएर। अब यहाँ गएर फर्स्टमा यो भयो, फर्स्टमा हामी पुस पढिसक्यो। अब त्यसपछि हामी पप पढ्छौँ। पपले के गर्छ भन्दाखेरि नि, जस्तै तपाईले के गर्नुभयो भन्दाखेरि जस्तै एकछिनको लागि फर्स्टमा यो राख्नुभयो, सेकेन्डमा यो राख्नुभयो, थर्डमा यो राख्नुभयो र फोर्थमा यो राख्नुभयो। यदि तपाईले पप गरिसकेपछि यसले के गर्छ भन्दाखेरि यो जुन लास्टमा जुन राख्नुभयो नि जुन डाटा यसरी 1 2 3 4 गरेर यसरी राख्नुभयो नि, त्यो लास्टको डाटाले उसले उडाउने काम गर्छ, यानि इलिमिनेट गर्ने काम गर्छ। कसरी भन्दाखेरि अब यो अर्को तरिकाले पनि हुन्छ। अब यही काम तपाईँले म्यानुअली गर्नु पर्यो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि लास्टको डाटालाई त्यहाँबाट यति एरियालाई राखेर त्यसलाई हटाउनु पर्ने या कि जुन तरिकाले हुन्छ माइनस गरेर जुन तरिकाले हुन्छ त्यसरी आफ्नो लजिक लगाएर गर्न सकिन्छ। तर एरेले चाहिँ यसमा के दिन्छ, एउटा फङ्सन दिएको छ। कस्तो फङ्सन दिएको छ भन्दाखेरि अब यता हेर्नु, जस्तै म यहाँ लिन्छु रिजल्ट भनेर म एउटा लेखिदिन्छु। अब रिजल्ट लेखिसकेपछि एरे अनि यहाँ गएर पप भनेर म लेखेँ। पप लेखिसकेपछि यहाँ गएर नम्बर एरे भनेर भयो। अब यसलाई म प्रिन्ट गर्छु, हेर्नुहोस् त रिजल्ट भनेर, अनि यसलाई सेभ गर्नुहोस् है। अब यही कुरा यहाँ छ है, त्यही कुरा यहाँ गएर मैले यसलाई यसरी प्रिन्ट गरेको छु। अब रन गरौँ एकचोटि, यहाँ कति आयो भनेपछि 80, यो पप यसलाई यसरी नगरिकन my mistake, यसलाई यसरी नगरिकन यसलाई त्यहाँ प्रिन्ट भयो, यसलाई म यहाँ प्रिन्ट गर्छु। रन गर्नुहोस् त एकचोटि। अब हेर्नुहोस् त के भयो भन्दाखेरि जस्तै यहाँ 10 50 70 80 थियो छ नि हैन, तलकोमा हेर्नुहोस् 10 50 70 भनेपछि लास्टको 80 चाहिँ उसले के गरिदियो, त्यहाँबाट इलिमिनेट गरिदियो या कि हटाइदियो त्यहाँबाट। भनेपछि पपको काम के गर्दो रहेछ भन्दाखेरि तपाईको लास्टको डाटाले के गर्छ त इलिमिनेट गर्ने काम गर्छ, हटाउने काम गर्छ। अब यही काम है, यही काम ठिक्कै अब मलाई के गर्नु पर्यो फर्स्टको, अब मलाई लास्टकै डाटा उडाउनु पर्यो, ल सरी लास्टको भन्छु, अब फर्स्टकै डाटा उडाउनु पर्यो। के गर्नु पर्यो फर्स्टको डाटा उडाउनु पर्नेलाई यो सम्झिराख्यो भने हामीले कहिलेकाहीँ के हुन्छ अगाडिको डाटा उडाउने, त्यस्तो गरेर हामीले के गर्छौँ सिफ्ट गरिदिन्छौँ। सेभ गरौँ, अब एकचोटि रन गरौँ त के भयो 10 50 70 80, अब 10 उडाइदियो 50 70 80 मात्रै है। त्यस्तै गरेर यो भनेको कुनमा हामीले कुनमा गर्यो, सिफ्टमा गर्यो। अनसिफ्टले के गर्छ भन्दाखेरि नि, अनसिफ्टले के गर्छ अब यहाँ हेर्नुहोस् है, यो त बुझिसक्नुभयो पप सिफ्ट र अनसिफ्टले के गर्छ भन्दाखेरि अब यता हेरौँ फर्स्टमा अनसिफ्टले मलाई के गर्नु पर्यो यहाँ यसलाई हटाएर म यसरी राखेर अनि म दुईवटा नम्बर अझै थपिदिन्छु म, जस्तै एकछिनको लागि 3 र अर्को 5 थपिदिएँ। यसको म्याजिक हेर्नुहोस् है के गर्छ, योले अगाडि थपिदिन्छ। देख्नुभयो, 3 5 10 15 70 80 भनेपछि यो भयो। तर यो त एउटा काम भयो नि। जस्तै अब यसमा के के गर्यो यो सम्झिराख्नुहोस् है तपाईँ। यसमा फर्स्टमा के गर्यो, पपले के गर्यो, एरेको लास्टको एलिमेन्ट हटायो। सिफ्टले के गर्यो, एरेको फर्स्ट एलिमेन्टलाई हटायो। अनसिफ्टले के गर्यो, एरे एलिमेन्टको फर्स्टमा डाटा राख्ने काम गर्यो र बाँकीलाई धकेल दियो पछाडितिर। अब त्यस्तै गरी रिभर्स भनेको यो त नामबाट क्लियर छ, के गर्ने, उल्टोबाट गर्ने। कसरी, यहाँ हेर्नुहोस्, एरे रिभर्स, यसलाई हटाइदियो, यो अब काम छैन, सेभ। अब यता यसलाई रन गर्नुहोस्, अहिले 10 15 के के छ अब हेर्नुहोस्। कहाँ गयो, के भएको छ यहाँ, 10 50 70 80, ठिक छ। अब यसलाई म के गरिदिन्छु, यहाँ आएर यसलाई पेस्ट गरेँ, हातेरिका कम्प्युटरले यसलाई। अब हेर्नुहोस् त यो के आयो भन्दाखेरि जस्तै फर्स्टको कुरा कहाँ आयो, रिभर्स तरिकाले आयो। फर्स्टकोलाई अगाडि, अगाडिकोलाई पछाडि गयो। यदि त्यस्तो किसिमको कुनै डाटा छ र एरियामा आएको छ भने हामीले उताबाट रेस्पोन्स आएको छ भने के भन्छ, last insert is a first display हुन्छ हाम्रो है। जस्तै जसले लास्टमा इन्सर्ट गर्यो त्यसलाई हामीले टेबल लिस्टमा देखाउने बेलामा फर्स्टमा हामी देखाउँछौँ। भनेपछि यो चारवटा एरेको काम त तपाईँहरूले एकै चारवटा एरेको काम मजाले बुझ्नुभयो होइन। र बुझिसकेपछि तपाईँहरू किन ढिलो, 2 सेकेन्ड पनि लाग्दैन। लाइक चाहिँ बटन प्रेस गरिदिनुहोस्, त्यस्तै गरेर कमेन्ट छोड्नुहोस् र त्यस्तै गरेर सेयर पनि गर्ने काम यो चाहिँ तपाईँहरूको जिम्मा भयो है त। धन्यवाद। अब हामी यो तीनवटा मर्ज बारेमा पढ्छौँ है। जस्तै मर्ज भनेको के हो भन्दाखेरि दुईवटा कुनै कुरा छ भने त्यसलाई एक ठाउँमा के गर्ने, कम्बाइन गर्ने, त्यो भनेको मर्ज हो। अनि एरे स्लाइस भनेको के गर्ने काम गर्छ भन्दाखेरि एरे टुक्रा गर्ने, कतिदेखि कतिसम्म चाहियो भनेर। अनि त्यस्तै गरी स्प्लाइस भनेको के भन्ने भन्दाखेरि नि रिमुभ गर्ने, एरेलाई त्यहाँ टुक्रा गर्ने भयो। यो चाहिँ रिमुभै गरिदिने, कहिलेकाहीँ त्यो रिमुभ गरेको एलिमेन्टलाई पनि रिप्लेस गर्ने काम गर्छ। भनेपछि यो तीनवटा एरेको बारेमा हामी अहिले इक्जाम्पल हेर्छौँ। फर्स्टमा हामी मर्ज भनेर हेर्छौँ। हेरौँ, यो एउटा नम्बर 1 भनेर भयो। अब यसलाई म के गरिदिन्छु भन्दाखेरि नम्बर एरे 1 लेखिदिएँ अनि यसैलाई अर्को बनाइदिन्छु म, बुझ्नलाई तपाईँहरूलाई सजिलो होस् भनेर नम्बर 2 राखिदिन्छु। अब यसमा यसरी नलेखौँ है, यसलाई अलिकति इन्टरभलमा लेखौँ, 40। त्यस्तै गरेर यहाँ 50 40 अनि यहाँ गएर 60 र यहाँ 70 है। यति भइसकेपछि अब म यसलाई के गरिदिन्छु भन्दाखेरि ARR एरे मर्ज गर्छु। फर्स्टको एरे एरे 1, त्यस्तै गरेर तपाईँको के हुन्छ त एरे 2। अब एकचोटि यसलाई रन गरौँ त के आयो, यता हेरौँ है। फर्स्टमा हामीसँग कतिवटा एलिमेन्ट छ, जस्तै 4 4 4 8 हैन। अब यहाँ कतिवटा आयो भनेपछि यहाँ हेरौँ त, फर्स्टमा 1 2 3 4 5 6 7 8 भनेपछि हामीले जतिवटा छ त्यतिवटा नै आउने भयो। अब यो भइसकेपछि अब मलाई के गर्नु पर्यो भन्दाखेरि नि मर्ज भइसकेपछि मैले एक्सलाई यहाँ देखाएको छ। अब यसको आउटपुट एकचोटि हेरौँ है, के आउँछ ध्यान दिएर। 10 20 30 40, ओके नो प्रब्लम। यसलाई म यहाँ राख्छु, सेभ गरेँ, 50 60 70 80 यसरी भयो। अब भनेपछि यो दुईवटालाई जस्तै 40 40 1 2 3 4 5 6 7 भनेपछि यो दुईवटा एरेको आइटमलाई म यसरी यहाँ राख्थेँ। रन गरेर हेर्नुहोस् त, 0 भनेपछि 0 देखि काउन्ट गर्दाखेरि यसरी के गर्यो भन्दाखेरि यो दुईवटाले एक ठाउँमा राखेर मर्ज गरिदियो है। यो दुईवटाले के गरिदियो त मर्ज गरिदियो। भनेपछि यसले गर्ने के रहेछ भन्दाखेरि यसरी डाइरेक्ट यसलाई कुनै भेरिएबलमा राखेर या कि जुन तरिकाले गरेर गर्दा पनि हुन्छ, यो दुईटैको कम्बिनेसन बनाएर के गरिदियो त एक ठाउँमा मर्ज गरेर राखिदियो है त। मर्जको काम त्यही हो, दुईवटा कुरालाई एक ठाउँमा राखेर कम्बाइन गर्ने, त्यसलाई के भन्छौँ हामी मर्ज भन्छौँ। अब भनेपछि अर्को टपिक के छ भन्दाखेरि है, अब स्लाइस भनेर हामी पढ्छौँ। स्लाइसमा हामी के गर्छौँ भन्दाखेरि स्लाइसमा एक्जिस्ट स्लाइसलाई हटाउने काम गर्छ। जस्तै म यसलाई अहिलेलाई एरेलाई कमेन्ट गरिदिएँ। अब योलाई के गरिदिएँ भन्दाखेरि एरे, यो सिम्पल छ, खासै त्यो टाउको दुखाइ छैन, यो एरे स्लाइस भनेर छ। अब यो एरे स्लाइसमा म हेर्नुहोस् है, अहिले म एउटा मात्रै उदाहरण माथिको देखाइरहेको छु। सेभ गरेँ, यसलाई रन गरेँ, अहिले यसलाई के आउँछ हेरौँ है। फर्स्टमा रन गरौँ, ब्ल ब्ल ब्ल, यसमा हाम्रो के आयो, अनडिफाइन्ड एरे स्लाइस। यसमा के हुन्छ भन्दाखेरि सेकेन्ड यसमा एउटा प्यारामिटर पनि पास गर्नुपर्ने रहेछ। जस्तै म अहिलेलाई के गरिदिन्छु भन्दाखेरि बुझ्नलाई 2 एकचोटि राखी हेर्छु है, के आउँदो रहेछ आउटपुट। रन गरौँ त एकचोटि, 30 40 भनेपछि हाम्रो कति थियो 10 20 भनेपछि हामीले के गर्यो भन्दाखेरि अगाडिको होइन कि पछाडिको दुईवटा एलिमेन्ट हामीले लियो, यानि जी यो के भन्छ हाम्रो यहाँदेखि 2 पछिको लियो, यानि 0 1 2 पछिको लियो भनेपछि 2 देखिको लियो। अब यसलाई म के गरिदिन्छु, 2बाट होइन कि अगाडिको लिनु पर्यो भन्दाखेरि यहाँ गएर 0 होइन, 0 लिएर सेभ गर्नुहोस्। अब यसलाई एकचोटि रन गर्नुहोस् त, 10 20 यानि 0देखि 2 भनेपछि यहाँ भयो, त्योभन्दा अगाडिको यो लियो 2 भनेर। अब यसैमा यदि म के गरिदिन्छु भन्दाखेरि नि यसलाई 1 गरिदिन्छु र यसलाई -1 गरिदिन्छु। एकछिनलाई हेरौँ यसको म्याजिक के रहेछ है। यसलाई रन गरेँ, अगाडि कति छ मैले अहिले रिफ्रेस गरेको छैन, 10 20 30 40 रन गरौँ, 20 30 भनेपछि यहाँ 20 र पछाडिबाट 30 यानि 0बाट यो भयो, 1 यहाँ आयो र पछाडिबाट माइनस यो भनेर भयो है। भनेपछि कुरो त बुझ्नुभयो होला नि, यो माइनस भनेपछि पछाडिबाट र तपाईँको यो भनेको अगाडिबाट यसरी लिने काम गर्यो। यो भनेको के भन्छ स्लाइसको काम है। अर्को छ हामीसँग के भन्दाखेरि यो स्प्लाइसले यसले के गर्छ भन्दाखेरि रिमुभै गरिदिन्छ कि तपाईँको एरियालाई, र कहिलेकाहीँ पऱ्यो भने रिप्लेस पनि गर्न सकिन्छ यो। जस्तै उदाहरणको लागि हामी यसलाई यहाँ राखिदिन्छौँ, सेभ गरौँ र यहाँदेखि म अहिलेलाई अहिले जे छ त्यही म देखाउन खोजेको मात्रै हो तपाईँहरूलाई अहिलेलाई। ल रन गरौँ। अब होइन मैले रिजल्ट त्यही नै दिएँ। अब यसलाई म के गरिदिन्छु भन्दाखेरि नि 2 लेखेँ अहिलेलाई, 3 लेखेँ। ल रन गरौँ यसलाई एकचोटि, के आउँदो रहेछ 2 3 4 भनेपछि अगाडिको हाम्रो के गरिदियो 10लाई हटाइदियो, त्यो बिचको हामीले यसरी। अब यसमा भनेपछि 40सम्म लियो। ओहो 40, मैले त 2 लेख्न खोजेको त अन्तै पो परेछ त। ल 20 30। अब यसमा के गर्नु पर्यो, म एकछिनको लागि म यसलाई 1 - 1 गरिदियो भनेपछि 0 1 भनेपछि यसको के आयो आउटपुट 20 र 30 आयो। 20 र 30 भनेपछि मलाई एउटा अर्को पनि हटाउनु पर्यो भने त 0 गऱ्यो भने के आउला 10 20 30 0 देखि भयो। मलाई यसमा पनि -1 गर्नु पर्यो स्टार्टिङ भनेपछि या अब हामी के त भन्दाखेरि यसमा यो भइसकेपछि अब हामी के भन्दाखेरि अब मानौ यहाँ गएर म के गरिदिन्छु भन्दाखेरि 1 र यसलाई म कति गरिदिन्छु 2 गरेँ, एरेसँग अलिक 0 र कति आयो, सरी यहाँ 0मा कति आयो 2 आयो 3 आयो। अब तपाईहरुलाई के मैले सोधेँ भन्दाखेरि नि अब मानौ मलाई यो 13 निकाल्नु छ, ठिक छ, 13 निकाल्नु छ भने या कि मलाई के गर्नु पर्यो, यहाँ म -2 लेखेँ। अब हेर्नु तपाईहरुलाई अब आइडिया लाग्छ, जस्तै 20 आयो, अहिले कुन आयो 20 भनेपछि मलाई 30 चाहियो भने के गर्नु पर्यो, यहाँ 2 बढाउनु पर्यो र यहाँ के गर्नु पर्यो -1 गर्नु पर्यो, यताबाट बढाउनु पर्यो र उताबाट के गर्नु पर्यो घटाउनु पर्यो। अब तपाईहरुले भन्न खोज्नु होला अब यसको काम कतिखेर हुन्छ, जस्तै हामीसँग एउटा लिस्टहरू हुन्छ, टेबलको लिस्टहरू हुन्छ, त्यो लिस्टमा के हुन्छ भन्दाखेरि जुन रोमा डिलिट गर्दाखेरि त्यो रो चाहिँ डिलिट हुनु पर्यो, यानि त्यो रो मात्रै डिलिट हुनु पर्यो। त के हुन्छ भन्दाखेरि हामीले यहाँ के गर्छौँ भन्दाखेरि -1 या कि यहाँ गएर कतिवटा सुरुदेखि इन्डेक्सिङ गर्दै आउँछौँ र पछाडिबाट कति छ इन्डेक्सिङ हैन, मलाई के त अहिले कति छ त भन्दाखेरि 30 छ, त भनेपछि मलाई यो 30 लाई हटाउनु पर्यो भने 30 ले मात्रै रिमुभ गरिदिन्छु त्यतिखेर, या कि रिप्लेस गरिदिन्छु, त्यो केसमा हुन्छ, या कि त्यो डाटालाई मात्रै फेच गरेर गर्नु के अहिले रियल टाइममा त हामीले काम गर्ने बेलामा त्यो त्यतिखेर युज हुन्छ हैन, बिचको डाटा क्लिक गर्ने बित्तिकै अटोमेटिकली हटेर जान्छ, त्यहाँ हामी अलिक लजिक लगाउँछौँ त्यो। त भनेपछि अहिलेसम्म हामीले के के पढ्यो भन्दाखेरि अब हामीले फर्स्टमा मर्ज, त्यसपछि स्लाइस स्प्लाइस भनेर हामी यतिसम्म टपिक हामी टुङ्ग्यायो। अब पछाडिको टपिकहरू हामी हेरौँ के रहेछ है त। ओके, अब हामी नेक्स्ट टपिक के पढ्छौँ भन्दाखेरि हामी की भनेर पढ्छौँ। अब यो की भनेको के हो भन्दाखेरि नि, की भनेको की एरेको की हो हैन, सिम्पल कुरो, यसले रिटर्न की गर्छ। अब यसको लागि म सिम्पल एउटा उदाहरण दिन्छु। अब यो धेरै भयो एउटा कुरा कति हेर्ने भनेर अहिलेलाई यसलाई म के गरिदिन्छु भन्दाखेरि हटाइ नै दिन्छु ल। एरे कलर एआर कलर भनेर दिएँ नि, यहाँ आएर फर्स्टमा यसरी एरे डिक्लेयर गर्न नि पायो, त्यो तरिकाले गर्न नि पायो। जस्तै red green blue BLACK black orange, अनि अर्को लास्टमा एउटा अर्को पनि रेड राखिदिन्छु, रेड एउटा भयो है। अर्को म के राख्छु भन्दाखेरि नि फर्स्टमा म के राख्छु अर्को, ओके यो भइसकेपछि अब एउटा सिम्पल उदाहरणको लागि हामी यो एउटा की पनि यदि प्रिन्ट गर्ने टाइपको एउटा बनाउनु पर्ने भयो के, जस्तै नेम एआरआर एरे भयो। अब यसमा म धेरै त जुन तरिकाले गर्दा नि एरे त जुन तरिकाले बनाइने हुन्छ तपाईले यसरी गरेर फर्स्टमा म के गरिदिन्छु नेम लेखेँ, त्यसपछि राकेश श्रेष्ठ भनेर लेखेँ, त्यस्तै गरेर एज लेखेँ, एज म लेखिदिन्छु 24, त्यसपछि एड्रेस, म एड्रेस भनेको यहाँ गएर म के लेखिदिन्छु केटिएम, यति भइसकेपछि अब यसको यो हामीसँग दुईवटा एरे भयो है। यो दुईवटा एरेको इक्जाम्पल हेरौँ। फर्स्टमा म के गर्छु, रिजल्ट 1 भनेर म के गर्छु यसमा ARR array हैन गरेर हामीले एरेको हैन, एरेको के त की कुनको भनेपछि नेम एरे। अब यसको रिजल्ट हेरौँ त, प्रिन्ट are अनि रिजल्ट 1। अब यसको अहिलेलाई म इको अलिक राम्रो देखियोस्, रिडेबल फर्मेटमा देखियोस्, रन गरेँ र यसलाई एकचोटि रन गरेँ हेरेँ। कलर 13 नम्बर लाइनमा सेमिकलन छुटेछ, सेमिकलन रन गर। लाइन नम्बर 16 मा फङ्सन एरे की 16 यसको एरे की एरे की नेम के भयो, कति नम्बर लाइनमा, 16 नम्बर लाइनमा 16 एरे की के हो कि किज हो यो, एरे किज हुन्छ, सरी my mistake. ल अहिले के आयो, नेम एज एड्रेस भनेपछि एरेको किजहरू मात्रै आयो हैन। एरेको किजहरू मतलब यसको भ्यालु नल्याइकन के ल्यायो त, कुन कुन के भन्छ हामीसँग की छ त्यो एरेको त्यो मात्रै ल्याउने भयो। त्यस्तै गरेर अर्को हामीसँग के हुन्छ, अर्को ल्याउ रिजल्ट, यहाँ गएर रिजल्ट टु एरे की। यसले के गर्छ भन्दाखेरि की एक्जिस्ट भन्ने पनि हुन्छ, मतलब त्यो की एक्जिस्ट छ कि छैन भनेर तपाईँ त्यो चेक गर्न सक्नुहुन्छ। मैले भनिदिएँ, तपाईँ एकचोटि आफै पनि खोज्नु होला है। अब त्यसपछि म के गर्छु त, कलर एरे अनि म यसमा के त ब्लू भनेर लेखेँ। यसको आउटपुट के आउँछ एकचोटि त्यो हेरौँ त, रिजल्ट अनि रिजल्ट टु, यसलाई रन गरौँ एकचोटि, किज के आयो। अब यता हेरौँ है, एरे कुन राखेँ मैले, ब्लू। ब्लू कतिवटा छ त, यहाँ गएर यसमा ब्लू कति नम्बरमा त, यहाँ 2 नम्बरमा छ। अब यस्तै गरेर म के गरिदिन्छु, रेड यहाँ राख्छु। अब रेड हेरौँ कति कति नम्बरमा छ त, 5 नम्बर र अर्को सरी अर्को 5 नम्बर अर्को 0 नम्बर इन्डेक्समा छ, 0 1 2 3 4 5। क्लियर? भनेपछि एरे किजको काम पनि बुझ्नुभयो। अब तपाईहरुलाई एउटा होमवर्क के एरे के भन्छ, एरे की एक्जिस्ट छ कि छैन भनेर त्यो बुझ्नु पर्यो। अब यही कुरा यसमा गर्नु पर्यो। यसले के गर्छ, सेम यहाँ मैले के गरिदिएँ भन्दाखेरि यहाँ आएर है पेस्ट गरिदिएँ। अब रन गरेर त यसलाई के निकाल्दो रहेछ, यसले भ्यालु भनेपछि भ्यालु लिएर आयो राकेश, यो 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 की लिएर त आएन, की के थियो त यसको की के छ त, हाम्रो नियम छ, एज छ, नल्याइकन के ल्यायो त इन्डेक्समा ल्यायो है। भनेपछि यो सिम्पल छ, यो खासै केही छैन। अब यही कुरा मैले यही कुरा भ्यालुको साटो मैले यहाँ के गरिदिएँ, सेभ गरेर यसलाई अब यसलाई हटाउनुहोस् त। अब एकचोटि यसलाई रन गर्नुहोस् त, के आयो भनेपछि यहाँ गएर red, green, blue, black, orange र अर्को के त रेड भनेर आयो। भनेपछि यसको के भयो भन्दाखेरि भ्यालु, यसको भ्यालु र अगाडिको कि भ्यालु त भ्यालु, किनभने भ्यालु भनेपछि त भ्यालु नै आयो नि त, यसमा त की छैन, त की भनेको हाम्रो इन्डेक्सिङ 0 1 2 यसरी गरेर ल्याइदियो। र अर्को छ तपाईको यसैमा है, अर्को छ तपाईको फ्लिप। फ्लिप भनेको त वर्डबाटै तपाईले थाहा पाइसक्नु होला के हो भनेर, यसैलाई मात्रै देखाउँछु। सी उ गरिदिएँ, फ्लिप लास्टकोलाई मात्रै युज गरेँ है। यसलाई म रन गर्छु, यहाँ हेर्नुहोस् है यसको आउटपुट के आउँछ। त्यसलाई के बनाइदियो, एरेलाई की बनाइदियो, कीलाई के गर्ने दियो त एरे बनाइदियो, एरे भ्यालु बनाइदियो कि ठ्याक्क अपोजिट बनाइदियो है। यसको काम यति हो, कहिलेकाहीँ हामीलाई चाहिन्छ यो कुरा है त। भनेपछि यो तीनवटा टपिक बुझिसक्नुभयो। बुझिसकेपछि ढिलो के गर्दै हुनुहुन्छ तपाईँहरू, छिटो छिटो गएर कमेन्ट गर्नुहोस्। लाइक बटन त थाहै छ तपाईँहरूले कहाँ छ भनेर, अनि भिडियोलाई सेयर गर्ने कुरा तपाईँहरू त बुझि नै हाल्नुभयो के गर्नुपर्छ भनेर है त। भनेपछि यतिमा टुङ्ग्यो। अब हामी के पढ्छौँ भन्दाखेरि एरे युनिक, एरे सर्च र अर्को के भनेर पढ्छु त वाक भनेर पढ्छु है। अब यो को बारेमा हेरौँ है। फर्स्टमा युनिक मतलब नामबाटै क्लियर छ कि डुप्लिकेट एरेहरूलाई के गर्छ त युनिक बनाउँछ भनेर। उदाहरणको लागि यहाँ आएर जस्तै यहीलाई हेरौँ नि त, कलर वानलाई यतिलाई म हटाइदिन्छु। अब रिजल्ट भनेर राख्छु, रिजल्ट वान, अनि यहाँ गएर एआर एरे युनिक है, युनिक गरेर अब यहाँ गएर के गरिदियो कलर एरे। यसैमा हेरौँ नि त, यो पहिला एरे यसलाई प्रिन्ट गर्छु, प्रिन्ट आर, अर्को कलर, अनि यहाँ आएर फेरि यसलाई म रिजल्ट वान गरेर प्रिन्ट गर्छु। अब यो यहाँ डिफल्ट एरे के हो त्यो, त्यसपछि त्यसलाई युनिक गरेर यसले आउटपुट निकाल्ने काम गर्छ। हेरौँ एकचोटि, नामबाट क्लियर छ, रेड ग्रिन ब्लू ब्ल ब्ल। यसमा कतिवटा आयो पाँचवटा, यता यसमा कतिवटा चारवटा। भनेपछि यहाँ गएर के हटाएको रहेछ रेड, रेड भनेपछि एउटा मात्रै राख्यो, बाँकी सबै युनिकै छ, त्यही भएर त्यसलाई युनिकै गरिदियो। यसमा कुनै रकेट साइन्स छैन। अर्को तपाईँको के छ भन्दाखेरि नि, अर्को तपाईँको के छ सर्च है। सर्च भनेको तपाईँको के भनेर तपाईँको जस्तै यहाँ गएर सर्चमा तपाईँको के गर्छ भन्दाखेरि नि, कस्तो भन्ने अब यसलाई सर्च के, यसलाई एरे सर्च भनेर एरे कीलाई सर्च गर्छ है। सर्च एरे की, अनि यहाँ गएर हामीले मिक्स डट एरे त्यस्तै गरेर यसलाई रन गरौँ। यसमा के आयो भन्दाखेरि यसको इन्डेक्सिङ पास भएन। यसको हामी डकुमेन्टेसन हेरौँ है, के हुँदो रहेछ भन्दाखेरि एरे सर्चमा ब्ल ब्ल कुनलाई सर्च गर्ने भनेर, कुन कीलाई सर्च गर्ने भनेपछि यहाँ गएर ग्रिन भनेर भयो। अब यो भनेपछि म अहिलेलाई हामीले के गरिदिन्छु भन्दाखेरि एज भनेर सर्च गर्छु है। एज सेभ गरौँ, यसलाई रन गरौँ त। यो किन प्रिन्ट भएन, 1 2 एरे हाम्रो सिन्टेक्सको तलमाथि भयो एरे। त्यसपछि हामीले के त एरेको हामी डाटा लियो, त्यसमा हामीले खोजेको के हो भन्दाखेरि भ्यालु भनेपछि हामीले भ्यालु कति नम्बरमा छ भनेर, जस्तै म भ्यालु यसलाई केटिएम भनेर खोज्छु। अब यसलाई एकचोटि रन गरौँ, प्रिन्ट भएको छैन क्या हो, एरे कलर कलर, आहा sorry sorry, my mistake my mistake. यसलाई यो गरौँ, यसलाई यहाँ प्रिन्ट गरेर हेरौँ, सेभ गरौँ र यसलाई के गरौँ रन गरौँ एकचोटि। एड्रेस भनेर आयो नि हैन, एड्रेस भनेको यो केमा रहेछ, केटिएम भनेको एड्रेसमा रहेछ भनेर यो गरेर सर्च गर्छ, त्यो भ्यालु छ कि छैन भनेर यसले के गर्छ त सर्च गर्ने काम गर्छ। अब म यहाँ गएर एज भनेर दिइदिएँ एकछिनको लागि, बुझ्नु त पर्यो नि छ कि छैन भनेर। यसको मतलब मैले अहिले के सिकाउन खोजेको भन्दाखेरि यसरी मिस्टेक गरेर अलिअलि गऱ्यो भने तपाईँले थाहा हुन्छ कि होइन यो भएर यो होइन कि यो हुँदो रहेछ भनेर। त्यही भएर कहिलेकाहीँ मिस्टेक तरिकाले पनि केही केही कुरा आउटपुट हामीले सिक्नलाई काम लाग्छ, किनभने गल्ती गरेर नै त होइन यस्तो हुँदैन त्यस्तो हुन्छ भनेर एउटा चाहिँ त्यो चाहिँ हुँदो रहेछ। अर्को हाम्रो के छ भन्दाखेरि यसैमा अर्को छ हाम्रो वाक भनेर। यसले वाकले के काम गर्छ भन्दाखेरि नि फर्स्टमा यसलाई हामी के गरिदिन्छौँ भन्दा यसमा फङ्सन पनि गर्न मिल्छ है। यसमा के गर्ने भन्दाखेरि यसकोमा हामीले फर्स्टमा है, जस्तै म तपाईलाई के सिकाउँ भन्दाखेरि यसमा नि जस्तो मानौ यसको मलाई की पनि प्रिन्ट गर्नु पर्यो र त्यसको तपाईको भ्यालु पनि प्रिन्ट गर्नु पर्यो। के गरेर गर्ने त्यो बुझ्नु पर्यो। भनेपछि अब तपाईले यसको लागि हामीले फर्स्टमा के गर्छु भन्दाखेरि यो लिन्छौँ र अर्को एरे वाक यसमा हामी के गर्छौँ भ्यालु पास गरेर, अझै मिस्टेक छ, यो अझै मिस्टेक छ, यसको फङ्सन र यसमा की र अर्को के रहेछ, की र अर्को भ्यालु। यी भ्यालु लेख्दा नि हुन्छ, एलिमेन्ट लेख्दा नि हुन्छ। यसलाई यसरी, अनि यसलाई म के गरिदिन्छु रिटर्न। अब रिटर्न गर्ने बेलामा म यहाँ की अनि अर्को यहाँ हामी ELE एकछिनको लागि है, अनि यसलाई रिजल्ट 1, यसलाई यति भइसकेपछि की एरे एरे यसको, अब यसलाई म रन गर्छु एकचोटि, यसलाई रन गर्छु। यसमा के भन्दाखेरि 1 भनेपछि यसको मैले कहाँ बिगारेँ त्यसो भए वाक WAK walk, यो उल्टो पुल्टो त भएको छैन नि, रिटर्न यसरी त होइन होला। एकचोटि यसलाई रन गरौँ त। जस्तै यहाँ गएर राकेश श्रेष्ठ, त्यसपछि नेम, त्यसपछि एज, त्यसपछि यो ब्ल ब्ल भनेपछि म यसमा इको गरेर बिआर गरेर देखाउँछु, अलिक लाइन क्लियर हुन्छ। ओके, राकेश श्रेष्ठ नेम भनेर हैन, त्यसपछि एज हैन, त्यसपछि तपाईको के आयो भन्दाखेरि राकेश श्रेष्ठ यो के त नेम, त्यसपछि एज 24 के हो त एज हो, त्यसपछि यो के हो त एड्रेस हो। भनेपछि यसमा के भयो भन्दाखेरि नि पहिला उल्टो भयो। त्यसो भए यो मैले ELE र त्यसपछि यहाँ गएर की अगाडि भनेपछि की अगाडि अनि यो ल अब मिल्छ होला, अगाडि नेम त्यसपछि राकेश त्यसपछि नेम। अब यो काम हेर्नु त एक लाइनमा आयो, हामीले लुप सुप केही चलाउनै परेन, इजिली नै आयो। तर यही काम मैले यदि तपाईले लुपबाट गर्न लगाएको भए के हुन्थ्यो भन्दाखेरि नि तपाईले के गर्नुहुन्थ्यो, यसलाई हेर्नुहोस् है, यो लुपबाट गर्नु पर्यो भने सेम यही काम फर इच चलाउनुहुन्थ्यो, तपाईले यहाँ पेस्ट यहाँ गएर भ्यालु राख्नुहुन्थ्यो, एज गरेर की गरेर त्यसपछि यहाँ गएर ELE dollar ELE अनि यहाँ गएर हामीले के गरिदिन्थ्यौँ यसलाई कपी गर्थ्यौँ, लुप चलाएर दुनियाँ दिवाना गर्नु पर्थ्यो हैन। यहाँ आएर फेरि इको गरेर बिआर गरेर अनि यसलाई प्रिन्ट गर्नुहोस् त एकचोटि। यो हेर्नुहोस् त कतिचोटि लुप चल्यो नि, यो त चलेन, ऊ त इन्टर्नल फङ्सन हो, उसको मतलब अप्टिमाइज भएको फङ्सन हो। भनेपछि यहाँ गएर म रन गर्छु, एउटै कुरो हो माथिको र तलको। जस्तै यो चाहिँ नेम भनेपछि एलिमेन्ट डट यो ELE ल एकचोटि बिआर रन गर्नुहोस् त एकचोटि। नेम आयो, यो आयो, त्यसपछि एज आयो, सेम कुरा माथिको तलको सेम आयो। चाहे यसरी गर्नुहोस् त्यसरी गर्नुहोस्। अब तपाईँ आफै भन्नुहोस् त कुन सजिलो भयो। हेर्दाखेरि अलिकति मेहनत गर्नुपर्ने भयो, तर यो हेर्नु त एक लाइनमा आयो नि त आउटपुट हैन, एक लाइनमा आयो, धेरै लुप चलाउनु परेन, केही दिमागै खियाउनु परेन, खालि प्यारामिटर मात्रै पास गरे पुग्यो। हामीले यहाँ लुप चलाउनु पर्यो, लुप धेरै चलाउनु ठिक होइन है। त्यो एउटा भयो। भनेपछि हामीले कतिवटा टपिक पढ्यो, 1 2 3 वटा टपिक पढ्यो। अब हामीले के गर्छौँ, अब यताको हामी तलको टपिक पढेर एकछिनको लागि जस्तै यो भयो, त्यसपछि यो फिल्टर भयो, त्यसपछि ऱ्यान्डम भनेपछि ऱ्यान्डमली यो कुनै एउटा अब तिन तिन गरेर पढिरहेको छु, त्यही भएर यो तिनवटा हामी अर्कोचोटि भ्याउनेछौँ। भनेपछि यतिमा यो भिडियो सकाउँ हामी। र केही हाम्रो बारेमा जानकारी लिनु छ भने डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट तपाईँ लिन सक्नुहुन्छ र लाइक सब्सक्राइब गर्न नछुटाउनुहोला। धन्यवाद। ओके, अब हामी के पढ्छौँ भन्दाखेरि हामी यसमा पढ्ने भनेको एरे म्यापको बारेमा हामी पढ्छौँ है। एरे म्यापले के गर्ने भन्दाखेरि यो दुई तरिका, हामीले एउटा डिफल्ट एरे आइटमलाई हामी म्यानिपुलेट गर्न सक्छौँ या यसमा एउटा हामी फङ्सन कल, एउटा कुनै हामीले युजर डिफाइन्ड फङ्सन बनाउँछौँ र त्यो फङ्सनमा जति पनि हामीले गराउनु पर्ने टास्कहरू सबै गराउँछौँ र त्यसलाई के गर्छु भन्दाखेरि हामीले एरे म्यापको थ्रुबाट त्यसलाई के गर्छु कल गराएर एरे एलिमेन्ट पठाएर अनि त्यसपछि हामी के गर्छौँ त कल ब्याक फङ्सनबाट सबै रिटर्न लिएर हामीले त्यहाँ के गर्छौँ त आउटपुट निकाल्छौँ। अहिलेलाई हामी के गर्छौँ भन्दाखेरि त्यो हामी फर्स्टमा के गर्छौँ हेरौँ है। हामी एरे म्यापमा के गर्छौँ, जस्तै म सिम्पल उदाहरण दिन्छु है। मसँग अब अहिलेको लागि म अघि चाहिँ केही राखेकै रहेनछु। ल अलिक यो भिडियो अलिक लामो हुन्छ है। फर्स्टमा म के गर्छु भन्दाखेरि नेम ARR तिनवटा नेम मात्रै लिएँ है, राम, श्याम, सीता भनेर। त्यस्तै गरेर यहाँ गएर एज एज भनेर मैले लेखेँ। अहिले तपाईँहरू नाममा त्यति 10 वर्ष, 15 वर्ष र अर्को के त 20 वर्ष। ल त्यस्तै गरेर अर्को हामी के लिन्छौँ त मार्क्स लिन्छौँ है। एज ARR age ARR लिन्छ। त्यसपछि यहाँ गएर हामी के लिन्छौँ त मार्क ARR marks लिन्छौँ। अब मार्कमा हामी के गर्छौँ भन्दाखेरि नि मार्क्समा हामी बुझ्नलाई अहिले म कति लिन्छु भन्दाखेरि सबैलाई 60, 70% र एउटालाई 80% गरिदिउँ हामी 80%। यति गरिसकेपछि हामी के गर्छौँ यो तिनवटाले के गर्नु पर्यो, मलाई आउटपुट कस्तो निकाल्नु पर्यो भन्दाखेरि नि यसलाई के गर्नु पर्यो, यस्तो आउटपुट चाहियो मलाई ARR, ए मतलब एरे, त्यसमा के चाहियो नेम तिनटैको है। यहाँ गएर एउटा मलाई यस्तो आउटपुट चाहियो नेम, त्यस्तै गरेर राम भयो, त्यस्तै गरेर रामको के त एज के चाहियो मलाई 10 वर्ष र त्यसको अर्को के चाहियो मार्क, मार्क कति चाहियो त 60 भयो। यस्तो एउटा चाहियो। त्यस्तै गरेर श्यामको के चाहियो त नाम, त्यसपछि एज 15 वर्ष, त्यसपछि मार्क 70। त्यस्तै गरेर सीताको पनि चाहियो। यो सबै मलाई यसरी यो फर्ममा चाहियो, यस्तो फर्ममा चाहियो हैन। अब यो लुप लगाएर पनि गर्न सकिन्छ हैन, तर लुप लगाउनु भन्दा पनि अब हामीले के गर्छौँ एरेले दिएको फङ्सनलाई हामी इम्प्लिमेन्ट गर्छौँ है। फर्स्टमा हामी के गर्छौँ त्यसलाई हेर्नु सिम्पल, यहाँ म के लेख्छु result ARR array MAP map function, हामी के लेख्छौँ नेम, त्यसपछि के के अगाडि पछाडि जे लेख्दा नि हुन्छ, तर तपाईँको त्यहाँ तल पठाउनु पनि त्यही अनुसारले पर्छ। मार्क रिटर्न। अब यसमा के गर्नु पर्यो हामीले नेम, अघि थियो नि नेम, हामी नेम अघि माथिको जस्तो आउटपुट निकाल्नु पर्यो भने डलर, त्यसपछि यहाँ गएर नेम, त्यसपछि हामीले के गर्नु एज, र अर्को के गर्नु पर्यो एज एज, त्यस्तै गरेर अर्को हामीले के गर्नु पर्यो MARK mark, र अर्को के हुनु पर्यो डलर MARK मार्क। यति भइसकेपछि प्यारामिटर पनि त पठाउनु पर्यो। यहाँ गएर फर्स्टमा तीनवटा छ भने हामीले के गर्नु पर्यो, नेम ARR, name array, त्यसपछि एज RR र अर्को हाम्रो के छ त मार्क RR। अब यसको रिजल्ट एकचोटि हेरौँ, प्रिन्ट इको प्रिन्ट, त्यस्तै गरेर प्रिन्ट are गरेर रिजल्ट भनेर हेरौँ। अब यसको आउटपुट एकचोटि हेरौँ, रन गरौँ यसलाई, सिम्पल। अब यही काम तपाईँले एरेबाट गर्नु पर्यो भने या कि लुपबाट गर्नु पर्यो भने सबैलाई के गर्नु पर्यो, एउटा ब्ल्याङ्क एरे बनाउनु पर्यो। अब त्यसपछि त्यसमा सबैलाई के गर्नु पर्यो, यो तीनवटा लुपलाई अब कसरी अब आइटमलाई यो अनुसार मतलब अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब इन्डेक्स काउन्ट गर्नु पर्यो अनि तिनटैको अब त्यही इन्डेक्स अनुसार डाटा के गर्नु पर्यो त फेच गर्नु पर्यो हैन, फेच गर्नु पर्थ्यो। त त्यही भएर त्यसमा अलिकति झन्झटिलो हुन्थ्यो। अब यही काम हेर्नुहोस् त एरे म्यापले कति इजिली गरिदियो। तर यसमा के हुन्छ भन्दाखेरि एरे म्यापमा यहाँ फङ्सन कल गरेर एलिमेन्ट पनि पठाउन मिल्छ है, त्यो पनि एउटा कुरा बुझिराख्नु पर्यो। एलिमेन्ट पठाएर त्यसलाई क्यालकुलेसन गरेर आउटपुट निकाल्न सकिन्छ है त। अब त्यो चाहिँ कुनै अब फर्दर भिडियोमा देखाउला, तर अहिले समग्रमा यही नै हो। तपाईँले आफैले पनि यसो सर्च गर्दा चाहिँ भेटिन्छ यो कुरा है त। भिडियोलाई चाहिँ सेयर गर्न नछुटाउनु होला। अर्को छ हामीसँग के त भन्दाखेरि फिल्टर भन्ने छ है, यो चाहिँ हामी अर्को नेक्स्ट भिडियोमा हामी पढ्छौँ है त। भनेपछि अब हामी केमा थियो भन्दाखेरि म्यापको हामीले यतिसम्म बुझिसकेका थियौँ हैन। त्यसपछि हामी के छौँ भन्दाखेरि म्याप बुझिसकेपछि अब हामी केमा थियो अर्को फिल्टरमा है। यसले चाहिँ फिल्टरमा हामीहरू के गर्छ भन्दाखेरि नि अहिले मसँग फिल्टरको के हामीले फिल्टरलाई फिल्टर गर्ने काम गर्छौँ। कस्तो भन्दाखेरि नि एरे फिल्टरमा हेरौँ है, फर्स्टमा हामीले यसले के गर्छ भन्दाखेरि filter element and array using the callback function. अब यो कलब्याक फङ्सनबाट पनि एरेलाई आउटपुट निकाल्न सकिन्छ हैन। र अर्को हामीले के गर्छौँ भन्दाखेरि सिम्पल तपाईहरुलाई अहिले बिगिनर भएर अलिक सानो सानो इक्जाम्पल दिएर तपाईहरुलाई अलिकति बुझाउन कोसिस। अब यहाँ हेर्नुहोस् त एकचोटि यो आइटम लिएर म यही आइटम लिन्छु एकछिनलाई बुझ्नलाई, किनभने तपाईले प्र्याक्टिस गर्दा पनि अलिकति सजिलो होस् भनेर म चाहिँ यो सबै हटाइदिन्छु यहाँदेखि यहाँसम्म हैन। अनि यो पनि हटाइदिए एरे। त्यसपछि तपाईको के गरिदिए, यो हेर्नुहोस् है, यो की याद राख्नुहोस् है, यो की तपाईको यहाँ माथि पनि यहाँतिर लेखेको हुनुपर्छ, कुन कुन योसँग कुन कुन की लाग्छ भनेर यहाँ लेखेको हुन्छ। अब यो की जस्तै यहाँ गएर भार्डम भनेर छ, हामीले त्यसरी नगरिकन म आफ्नो तरिकाले तपाईलाई सिकाउँछु। यहाँ गएर तपाईले के गर्नु पर्यो भन्दाखेरि प्रिन्ट भन्दा पनि अब यसलाई रिजल्ट गर्नुहोस्। यहाँ एरे ए भन्दा पनि यहाँ गएर ARR array filter हामीले गरेर एरे फिल्टर, ठिक छ। अब एरे फिल्टर भइसकेपछि हामीले यसमा के के गर्ने भनेर फिल्टर हाम्रो जुन हुन्छ नि यसमा, जस्तै हामीले यसमा के फिल्टर गर्ने, पहिला एरे पास गर्नु पर्यो, त्यसपछि तपाईको के गर्नु फङ्सन लिनु पर्यो र त्यसमा कुन की छ त्यो चाहिँ तपाईले खोज्नु पर्यो। यदि युज की भनेर यहाँ की चाहिँ यसरी युज गर्ने भनेर। अब भनेपछि फङ्सन, त्यसपछि की, त्यसपछि त्यो, त्यसपछि त्यो, भनेपछि यहाँ फिल्टर, त्यसपछि एरे हामीले पास गर्नु पर्यो, यहाँ गएर एरे, त्यसपछि फङ्सन र एउटा की भनेर यहाँ मैले यसरी पास गरेँ, रिटर्न हैन।
अब रिटर्न गरेर गर्दा नै हुन्छ। तपाईको यहाँ उसले के गरेछ भन्दाखेरि इफ लगाएर पनि अरू अरू काम गराउन सकिन्छ, तर मसँग अहिले के छ भन्दाखेरि की छ भनेपछि यो हामीले के एरे फिल्टर युज की भनेर अब यसको पछाडि ए क्यापिटल एरे यहाँ हेर्नु त, जस्तै उसले हामीले यहाँ के गरेको छ त्यसको ठ्याक्क उसले कुन की खोज्ने भनेर यहाँ दिएको छ हामीसँग। जस्तै यो दुईवटा भयो, हामीसँग एउटा मात्रै हुन्छ किनभने हामीले रिजल्ट यसैमा निकालेको छ, त्यही भएर त्यहाँ भएको। अब कुन की खोज्ने त भनेर भनेको छ यहाँ। जस्तै यहाँ गएर डलर की इक्वल्स टु के त बी भनेपछि बी यहाँ कति हुनुपर्छ, यहाँ बी छ। अब यसलाई एकचोटि प्रिन्ट गरौँ। फिल्टर भनेकै नामबाट क्लियर हुन्छ तपाईँ रिजल्ट हैन। सेम मैले कुनै नयाँ काम गरेको छैन है। यहाँ 2 बी को 2 आयो क्या हैन, तर मलाई फिल्टर र की दुइटै खोज्नु पर्यो भने ठ्याक्क त्यसको मुनिको इक्जाम्पल हेर्नुहोस् त। हामी के गर्छौँ दुइटै खोज्ने भनेपछि दुइटै खोज्नु पर्यो भने हामीले के गर्ने, यहाँ गएर बोथ, अघि के थियो युज की, अब के त बोथ, दुइटैमा पनि हामीले के गर्नु पर्यो, जस्तै के को भ्यालु हामीसँग बी छँदैछ, अब एन्ड लगायो भने त दुइटै मिल्नु पर्थ्यो हैन। अर त्यसपछि हामीले अरमा गइसकेपछि 4 खोज्नु पर्यो, भी इक्वल्स टु 4, 4 छ यता 4, तर यहाँ के लेख्नु पर्यो के र अर्को के त भी। ल सेभ गरौँ, यसलाई एकचोटि रन गरौँ त के आउँछ आउटपुट, 2 र अर्को के त 4 भनेपछि हाम्रो की कति त यहाँ हेर्नुहोस् त की बी कतिमा छ त यहाँ गएर बोथ खोज्दाखेरि यहाँ गएर 2 र 4 भनेपछि हाम्रो भ्यालु यहाँ आउटपुट आयो। बी यहाँ छ, जस्तै ए बी, बी यहाँ भेटायो हाम्रो हैन। अर्को बीमा के छ त 2 छ, डीमा के छ त 4, 4 केमा 4 यहाँ छ, 4 को की के हो त डी हो भनेर यसरी हामी छुट्याउन सक्छौँ भने। अर्को हामीसँग छ यहाँ गएर ऱ्यान्ड भनेको, ऱ्यान्ड भनेको ऱ्यान्डम भनेको। अब ऱ्यान्डममा के गर्ने भन्दाखेरि नि सिम्पल है, म एकछिनलाई यसलाई के गरिदिन्छु भन्दाखेरि यही नै एरे लिन्छु हैन, र यसलाई के गरिदियो भन्दाखेरि नि 10, त्यस्तै गरेर 20 र त्यस्तै गरेर 30, त्यस्तै गरेर 40 गरेर म यसलाई हटाइदिएँ एकछिनको लागि है, बुझ्नलाई सजिलो होस् भनेर। यहाँ गएर एरे नम भनेर मैले लेखिदिएँ यसले बुझ्नलाई। यहाँ आएर म यसलाई यतिलाई अहिले अब यो सक्यो यो टपिक, यसलाई म के गरिदिन्छु कमेन्ट गरिदिन्छु र यहाँ गएर यसलाई एरे नम भनेपछि यहाँ आएर रिजल्ट इक्वल्स टु एरे नम भनेपछि के गर्नु पर्यो एरे ऱ्यान्ड। अब यहाँ गएर अघिको डलर डट कतिवटा म दुईवटा लिन्छु। अब यो दुईवटा आइसकेपछि यसको रिजल्ट के आउँछ त भनेपछि दुईवटा कुनै ऱ्यान्डमली भनेपछि कुनै दुईवटा उसले हेर्नु त एकचोटि रन गर्नुहोस्, 0 कति आयो, अब हेर्नुहोस् त चेन्ज भइरहेछ नि, हेर्नु म रिफ्रेस गर्दै जान्छु चेन्ज भइरहेको हुन्छ यता हैन, दुईवटा मात्रै। यदि मैले तिनवटा लेखेँ भने तिनवटा ऱ्यान्डमली नम्बर लिन्छ। यहाँ हेर्नुहोस् त तिनवटा, त्यो थाहा हुँदैन कि कहाँको नम्बर कुन लिन्छ भनेर, त्यस्तो चाहिँ थाहा हुँदैन है। यसरी हेर्नुहोस् त, भनेपछि यसरी हामीले के गर्छौँ, अब कसैको नाम यदि हामीले यस निकाल्नु पर्यो भने हामीले एकचोटिमा 4 जना 5 जना यस्तो किसिमको कुनै डाटालाई यसरी ऱ्यान्डमली निकाल्नु पर्यो भने हामीलाई त्यतिखेर यो काम लाग्छ भनेर यसरी हामी बुझ्न सक्छौँ है। अब यसले मलाई जति बेला पनि तिनवटा त आउँछ आउँछ, मलाई 2 नम्बरमा के छ भने 0 1 2 भनेपछि 1 मा के छ बिचको भ्यालु जति बेला पनि तान्न खोज्छु भने यसरी फरक फरक आउँछ।
है। यो कुरा हो यसमा। त भनेपछि हामीले अहिले के के सिक्यो भन्दा पनि तिनटै कुरा हामीले सिक्यो, ऱ्यान्डम पनि ऱ्यान्ड भन्ने पनि सिक्यो। त भनेपछि भिडियोलाई हामी यहीँ समाप्त पारेर सेयर गर्न नछुटाउनु होला। हाम्रो बारेमा डिटेल्स थाहा पाउनु पर्यो भने भिडियोको मुनि राखेको हुन्छ, त्यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ। धन्यवाद। अब हामी के गर्छौँ त रिड्युसिङको बारेमा पढ्छौँ। यसको बारेमा पढ्नु अगाडि के गर्छौँ भन्दाखेरि जस्तै यो सबै काम लुपमा हुने काम यसले के गर्छ भन्दा एरेको जति पनि अहिले पढ्यो नि त्यो काम हामी लुपबाट पनि गर्न सक्छौँ होइन। तर लुपबाट गऱ्यो भने के हुन्छ, कोड चाहिँ लेन्दी हुन्छ र एक्जिक्युसन टाइम पनि अलिकति बढी लिन्छ के। त्यही भएर हामीले छोटो मिठो कोड लेख्नु पर्यो भने एरेमा हामी लेख्छौँ। अब रिड्युसको हेर्नुहोस् है, यसले के गर्छ भन्दाखेरि जस्तै मलाई मानौँ न 3वटा नम्बर हामीसँग छ, 10वटा 50वटा, सबैलाई सम गर्नु पर्यो। क्लियर? सबैलाई सम गर्नु पर्यो, लुपबाट पनि गर्न सकिन्छ। त्यही हो, लुपबाट 20 चोटि आउटपुट आउँछ या कि 20वटा इलिमेन्ट छ भने 20 चोटि लुपिङ गर्ने भयो। अब यही काम हामी यसबाट गर्छौँ भने कसरी गर्छौँ भन्दाखेरि हेरौँ एकचोटि इक्जाम्पलको लागि। अब मसँग यो नम्बर छ होइन, अहिले म यो हटाइदिन्छु। अब यसलाई म के गरिदिन्छु, नम अलिकति कन्भेन्सनल टाइपको लेखिदिन्छु, एरे, त्यसपछि यति भइसकेपछि अब हेर जस्तै रिजल्ट, त्यसपछि हामीले के गर्छौँ एरे रिड्युस होइन। त्यसपछि अब हामी के गर्छौँ, यसमा एलिमेन्ट छिराउँछौँ। हामी फर्स्टमा के गर्छौँ त नम्बर होइन। यो काम हामीले फङ्सन उसबाट पनि गर्न सकिन्छ, लुपबाट पनि गर्न सकिन्छ। अब यसमा यो भनेको प्रि भनेको प्रिभियस, यो भनेको करेन्ट भनेर मैले लेखेँ। तपाईँ जे भेरिएबल लेख्दा नि हुन्छ, तल युज गर्दाखेरि त्यसरी नै युज गर्नुपर्ने हुन्छ तपाईँले। रिटर्न, अब बुझ्नको लागि है, प्रिभ प्लस के त CURR कर। अब यसको आउटपुट निकाल्ने बेलामा प्रिन्ट are अनि रिजल्ट। ल रन गर्नुहोस् त एकचोटि, कति आउँछ भनेपछि 10 20 30 भयो, 30 60 60 60 4 कति भयो, 60 6 6 4 10 भनेपछि 100 आउँछ आउटपुट। हेरौँ एकचोटि रिजल्ट, क्लियर। तर यही कुरा हामीले लुपबाट गर्नु पर्यो, सबैलाई लुप चलाउनु पर्थ्यो, सबैलाई जोड्नु पर्थ्यो। भनेपछि यही काम हाम्रो के भइदियो त इजी तरिकाले भयो। यसलाई अरू तरिकाले पनि युज गर्न सकिन्छ, अरू पनि हेर्नुहोस्। अनि तपाईँले जति हेर्दै गयो भने 10 थरीको इक्जाम्पल देख्यो भने धेरै आइडिया हुन्छ। यो एउटा भयो होइन। अर्को हाम्रो के छ भन्दाखेरि कोलम, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ है। यसमा के छ भन्दाखेरि नि जस्तै म यसलाई अन्डु गर्छु, अघिको डाटा थियो हामीसँग क्यारे है, एकछिन है, यसैलाई हामी अन्डु गरेर हुँदैन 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 बनाउनै पर्ने हुन्छ। यसलाई म के गरिदिन्छु अहिलेलाई कोलम दुईवटा एलिमेन्ट लिए लिस्ट भनेर है, लिस्ट ARR list भनेर। अनि म के गरिदिन्छु एरे, एउटा एरे यहाँ बनाएँ। अनि त्यो एरेभित्र फेरि म अघि पनि भनिसकेँ जसरी एरे बनाउँदै नै हुन्छ, फुल नेम भनेर लेखिदिएँ, फुल नेम। अनि यहाँ गएर राम होइन, राम डट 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 भनेर त्यसपछि एज लेखिदिएँ 24। अहिले बुझ्नलाई म दुईवटा मात्रै फिल्ड एड गरेँ, तपाईँ आफैले गर्ने बेलामा अलिक बढी गरेर गर्दा नि हुन्छ, डाटाबेसबाट तान्ने बेलामा त जति तान्दा नि के खासै फरक पर्दैन। SHYAM Shyam, अनि यसको कति 25 वर्ष राखिदिएँ। त्यस्तै गरेर यसको के गरिदिएँ, यसमा गएर हामी के गरिदिन्छौँ श्याम राधे भनेर मैले लेख्थेँ, यसको 30 वर्ष लेख्थेँ। हामीसँग यति छ। अब यो भइसकेपछि हामी के गरिदिन्छौँ प्रिन्ट are र यसलाई के गर्छौँ लिस्ट एरेमा हामी यसलाई प्रिन्ट गर्छौँ। ओके, आयो नि हैन। अब यसमा सबै आयो, तर आइटम सबै आउँदा आउँदै पनि मलाई के गर्नु पर्यो भन्दाखेरि नि एउटा पर्टिकुलर फिल्डको डाटा मात्रै रेन्डर गराउनु पर्यो है। त्यसको लागि के गर्ने भन्दाखेरि रिजल्ट एरे के त हामीसँग के छ त अर्को अहिले के गरिरहेछ कलम इक्वल्स टु डलर लिस्ट र अर्को के त फिल्डको नाम के हो फुल नेम। यहाँ आएर म के गरिदिन्छु अब यसलाई प्रिन्ट are गरेँ अनि यहाँ गएर रिजल्ट हेरेँ। अब एकचोटि रन गरौँ त, हेर्नुहोस् त, जस्तै यहाँ डाटामा जति आए पनि उताबाट हामीले रियल एप्लिकेसनमा काम गर्दाखेरि प्रोजेक्ट गर्दाखेरि हाम्रो के हुन्छ, यसरी सबै थुप्रो डाटा आउँछ। एउटै एरे इन्डेक्समा तपाईँको 10वटा 15वटा कोलम आउन सक्छ, त्यसमा कति देखाउने नदेखाउने भनेर आफ्नो ठाउँमा छ फ्रन्ट, तर हामीले कुन हेर्ने त्यो सबै यहाँबाट हामी इजिली देखाउन सकिन्छ भने अगाडिको टपिक के रहेछ त इन्टरसेक्सन भनेर है। इन्टरसेक्सनले के गर्छ भन्दाखेरि तपाईँलाई थाहै छ, सेट पढिसक्नु भएको छ हैन, पढ्नु भएको छैन भने पनि केही छैन। इन्टरसेक्सन भनेको जुन जुन मिलेको डाटा मात्रै लिएर आउने। उदाहरणको लागि म यसैमा एउटा के लेखिदिन्छु नै, उदाहरणको लागि के लेखिदिएँ, यहाँ गएर x1 गरिदिएँ बुझ्नको लागि तपाईँहरूलाई। म यसैलाई के गरिदिन्छु, कन्ट्रोल सी अनि यहाँ गएर सेम कुरा हो, तर म यसमा 2 10 होइन 2 10 त यो छँदैछ, अनि यहाँ गएर नमिलेको मिलेको मात्रै म लिन्छु, 30 भयो 50 भयो र अर्को भनेपछि 60 भयो, भनेपछि कति दुईवटा, भनेपछि यसलाई के गरिदिएँ म अहिलेलाई यतिलाई म के गरिदिन्छु कमेन्ट गरिदिन्छु, तपाईँले हेर्नलाई सजिलो होस् भनेर यसलाई कमेन्ट गरिदिएँ। अब यसलाई कलम्सको हटाएर यसलाई एरे 1 गरिदिएँ र यसलाई एरे 2 गरेर भेरिएबल डिफ्रेन्ट बनाएको। त्यसपछि यसलाई हामी हटाइदियो, यो पनि हामी हटाइदियौँ र रिजल्टमा गएर हामी के गरिदिन्छौँ भन्दाखेरि एआरआर एरे हैन, एरे के गर्छु एरे इन्टरसेक्ट भनेर। अब यहाँ गएर म के गरिदिन्छु नम्बर 1 र नम्बर 2 यसको प्रिन्ट are result save गरौँ, यसलाई प्रिन्ट गरेर के गरे x1 मा 10 छ र जुन जुन मिल्यो त्यो त्यो डाटा मात्रै यहाँ लिएर आयो हैन त। भनेपछि यसरी हामी बाँकीलाई सबैलाई हटाइदियो। भनेपछि हामीले के कहाँसम्म सकायो त, हामीले यहाँसम्म सकायो। यो दुईवटा कुरा अब बाँकी छ र यो अहिले चाहिँ हामी नेक्स्ट र यो दुईवटाले एउटै भिडियोमा सकाउने प्रयास गर्छु र हाम्रो यो एरे रिलेटेड टपिकलाई त्यसपछि टुङ्ग्याइदिन्छु है त। धन्यवाद। र सब्सक्राइब गर्न र तपाईँ हाम्रो बारेमा डिटेल्स थाहा पाउन नछुटाउनु होला, तल भिडियोको डिस्क्रिप्सनमा हुन्छ। धन्यवाद। ओके, हामी अब त्यही पढिसक्यो त्यहाँसम्म। अब हामी के त भन्दाखेरि डिफ्रेन्स भनेको यो इन्टरसेक्सन मिलेको भयो, डिफ्रेन्स मतलब नमिलेको कुराहरूलाई ल्याउने हो। अब यसैमा हेरौँ त 10 20, अब नमिलेको कुराहरू के के छ त यहाँ गएर एआरआर सकिहाल्यो, यो धेरै छैन। एआरआर डिफ्रेन्सेट, यो दुईवटाको हेरौँ, रिजल्ट गरी हेरौँ के के छ डिफ्रेन्सेस भनेर हामीले यहाँबाट रन गरौँ त।
20 र 40 छ, बाँकी चाहिँ सबै मिलेकै छ भनेर बुझ्नु पर्यो। 20 र अर्को के त 40, अरू लगभग लगभग सबै मिलेकै छ जस्तो भनेर उसले भनिरहेछ भनेर जुन जुन त्यसरी है। भनेपछि यो दुईवटामा हामीले त्यसरी चाहिँ बुझ्न सक्छौँ। अर्को छ हाम्रो भेरी एकदम इम्पोर्टेन्ट है, के भन्छ कस्तो इम्पोर्टेन्ट भन्दाखेरि यो चाहिँ रियल टाइममै युज हुन्छ यो। अब यसको लागि म लास्टमा एउटा यो देखाइदिन्छु। अलिक डाटा चाहिँ थुप्रो हुनुपर्छ हैन, अनि मात्रै यसको चाहिँ बुझिन्छ यो इक्जाम्पल। तर म डाटा चाहिँ धेरै लिँदिनँ, ल ठिकै छ केही हुँदैन, धेरै नै लिन्छु एकछिनको लागि। लिस्ट एआरआर तपाईँले बुझाउनको लागि भए पनि। अहिले कति बजिसक्यो, रातिको कति भइसक्यो यतिखेर हामी 11, 11:30 भइसक्यो। ओके नो प्रब्लम, केही छैन। यसमा म के गरिदिन्छु भन्दाखेरि नि 1 2 3 4 5 6 7 8 9 10 10 10 10 10, त्यस्तै गरेर 11 12 13 14 15 सम्म लिएँ, ठिक छ। अब यसलाई म यसो प्रिन्ट गर्दाखेरि तपाईहरूले यसमा के देख्नुहुन्छ भन्दाखेरि नि यहाँ हेर्नुहोस् है, यसको रिजल्ट के आउँछ, रिजल्ट एरियामा के आउँछ, यसको रिजल्ट हेर्नुहोस्, यसमा केही डाउट छैन। अब मलाई के गर्नु पर्यो, सिम्पल कुरो है, मलाई पाँच पाँचवटाको ग्रुप बनाउनु पर्यो। 1 देखि लिएर 5 सम्म एउटा ग्रुप, त्यसपछि 5 देखि लिएर 10 सम्म एउटा ग्रुप र 10 देखि 15 सम्मलाई एउटा ग्रुप बनाउनु पर्यो। अब यसको लागि के गर्नु पर्यो, यदि लुपबाट गऱ्यो भने काउन्ट गर्दै जानु पर्यो अनि त्यो लुपमा यसरी राख्दै जानु पर्यो हैन, त्यसबाट धेरै लेन्थी हुन्छ। अब यही काम चङ्कबाट गऱ्यो भने कति सजिलो हुन्छ हेर्नुहोस् है। जस्तै म यसलाई के गर्छु, एउटा रिजल्टमा राख्छु है डाटालाई। अब एरिया चङ्क गरिदिएँ, चङ्क गरिसकेपछि यहाँ गएर लिस्ट भनेर लेखेँ, कमा कतिवटा भने पाँचवटा, पाँचवटाबाट एउटा बनाउनु पर्यो भनेपछि प्रिन्ट यहाँ आर गर्नुहोस्, रिजल्ट लेख्नुहोस्, यहाँ गएर सेभ गर्नुहोस् र यसलाई प्रिन्ट गरेर हेर्नुहोस् त। अब यहाँ के भयो त, 0 0 1 2 3 4 5 यसरी आयो, आयो कि आएन हेर्नुहोस् त। यो एउटा एउटा ग्रुप भयो, यो अर्को ग्रुप भयो। भनेपछि तपाईँले कहिलेकाहीँ के काम लाग्छ भन्दाखेरि नि कि हामीलाई एउटा रोमा डिजाइनहरू हुन्छ नि, को के भन्छ उसमा युआई बनाएको बेलामा डेभलपर डिजाइनरले भनेपछि फर्स्टको रोमा चारवटा, सेकेन्ड रोमा चारवटा, थर्ड रोमा चारवटा, त्यसपछि तलको रोमा यदि डाटा जति छ त्यति मात्रै देखाउने भनेपछि कसैको नेम लिस्ट देखाउनु पर्यो भने त्यतिखेर हामी चङ्क वाइज यानि यसलाई नेस्टेड लुप चल्यो, एक फर्स्ट लुप भयो यो चल्यो, सेकेन्ड लुप चल्छ फेरि यसको यो डाटा तानेर ल्याउँछ। त भनेपछि नेस्टेड लुप चलाएर हामी यसलाई के गर्छौँ, रो वाइज रोलाई के हुन्छ एक row first row second row third रोमा यसरी देखाउन सक्छौँ। अब मैले पढाएको भिडियो तपाईहरुलाई कस्तो लाग्छ हैन, र यदि डिटेल्समा केही अलिकति जान्न चाहनुहुन्छ भने सम्पर्क नम्बर त्यहाँ छ, त्यहाँ सम्पर्क गरेर तपाई यसको बारेमा सोध खोज गर्न सक्नुहुन्छ। र अब लास्टमा हामी फेरि पनि तपाईहरुलाई त्यही नै भन्छु, सब्स्क्राइब गर्नुहोस् हैन, त्यसपछि लाइक सेयर गर्न नछुटाउनुहोला। जुन साथीलाई यो भिडियोको खाँचो छ या कि सिक्न चाहन्छ भने उहाँलाई चाहिँ फरवर्ड गरिदिनु होला। धन्यवाद।